नमस्कारम, यहाँहरूलाई स्वागत छ त्रिबारा टकमा। यो त्रिबारा भनेको के हो? यो तिनवटा कुराले बनिएको चिज हो, शिक्षा, सेवा र सङ्गत। हरेक जीवनमा सक्सेसफुल हुनको लागि यी तिनवटा कुराको आवश्यक हुने रहेछ। त्यसैले शिक्षा, सेवा र सङ्गतलाई संयोजन गरेर यो कार्यक्रम हामी लिएर आएका छौँ। आज हामीसँग यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ हाम्रो समाजमा अहिले नाम पनि कमाइरहनु भएको छ र दाम पनि कमाउँदै हुनुहुन्छ। को भनेर खुल्दुली भइरहेछ होला हजुरहरूलाई। तपाईँहरूलाई म चिनाउन चाहन्छु। यहाँ मसँग आज दुईजना यस्तो व्यक्तित्व हुनुहुन्छ। यता हुनुहुन्छ यदु धिताल, डाक्टर यदु धिताल, र उता पनि डाक्टर हरि शर्मा।
नमस्कार।
नमस्ते।
अब तपाईँहरूलाई मैले डाक्टर भनेर सम्बोधन गरेँ होइन, तपाईँहरूलाई अगाडि नै भन्न चाहन्छु, म यदु दाईसँग अमेरिका आउने बित्तिकै चिनजान भए जस्तो दाई जस्तो हुनुहुन्छ र उहाँले धेरै कुरा मलाई चाहिँ गाइड पनि गर्नुभएको छ सुरुवाती दिनहरूमा। र यता मेरो साथी हरि, हामी सँगै खेलेको हुर्केको भन्दा पनि फरक नपर्ला। त्यो भएको कारणले गर्दा हामी एकदम क्याजुअल राख्छौँ गफ। आज कुनै पनि त्यो फर्मालिटी होइन, एउटा सम्मान त छँदैछ मेरो। तपाईँहरू डक्टर हुनुहुन्छ, हाम्रो समाजमा पढेर लेखेर यो अवस्थामा आइसक्नु भएको छ, सम्मान त छँदैछ। तर पनि हामी यो क्याजुअल टक गर्नेछौँ र तपाईँहरूलाई रहेको कुनै कुराहरू पनि छन् भने कमेन्टमा लेख्दै गर्नुहोस् र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। रेडी हुनुहुन्छ कुरा गर्नको लागि?
ठिकै छ।
है, के छ हरि, ठिक छ?
ठिकै छ, ठिकै छ।
अब कुरा गर्दाखेरि नि मैले त डक्टर मात्रै भने सिम्पली तरिकाले भने होइन। अब डक्टर त धेरै प्रकारको हुन्छ, हामी यिनीहरू अब दुईजना डक्टरहरू हुनुहुन्छ। तपाईँ फिजिसियन हुनुहुन्छ होइन?
हजुर।
हजुर, फिजिसियन डक्टर हुनुहुन्छ, उहाँ चाहिँ Pharmacist doctor.
हजुर।
यो कुरा मलाई पनि पहिला थाहा थिएन कि फार्मासिस्ट भन्दाखेरि हुन्छ होला जस्तो लाग्थ्यो, तर पनि फार्मासिस्टमा पनि डक्टरेट हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले निकै पछि मात्रै थाहा भएको। तपाईँलाई पनि थाहा थिएन भने अब थाहा भयो होला। अब डक्टर हुन त्यति सजिलो छैन होइन। हामी सानैदेखि नै के भन्ने, लाइक कसै सोद्धा पनि, स्कुलमा सोद्धा पनि होइन, एम के हो तेरो भनेर सोधिन्थ्यो नि, डक्टर, पाइलट, इन्जिनियर। सुरुमा चाहिँ डक्टरै आउँथ्यो क्या, फर्स्टमा चाहिँ डक्टर। अब सानोमा त एउटा एम हुन्छ, बिचमा आएपछि मान्छेले ल है त सक्दैन रहेछ भनेर छोड्छन् पनि होइन। तपाईँबाट सुरु गर्छु, तपाईँको कहाँबाट चाहिँ यो डक्टर हुने रहर आएर होइन, कस्तो तपाईँको जर्नी यसो बताइदिनु।
डक्टर हुनै मन लागेको चाहिँ एक्चुली त्यो इन्ट्रेस्ट भएको युएस आइकन हो होइन। अब क्याम्पमा त अब डक्टर भनेको एक्चुली त्यस्तो देखेको पनि थिएन नि त। जहाँ दबाई खान अब बिमारी भएर जाँदा पनि सबैजनाको अब एउटै खालको दबाई पाइन्थ्यो होइन, त्यस्तो इन्सपिरेसन पनि पाइन्।
सिटामलले नि एभ्रिथिङ
सिटामोल हुन्थ्यो अनि जीवनजल जीवनजल खानको लागि मात्रै गइन्थ्यो त्यहाँ पनि। अब डक्टर चाहिँ भेट्थेन होइन। तर युएस आइसकेपछि अब एउटा ठुलो अपर्च्युनिटी जस्तो फिल भयो क्या। अनि पहिले म 10th grade सकेर 11thदेखि युएसमा पढ्न सुरु गरेको। अनि फर्स्ट इयरमा त्यस्तै अब आफूले आफूलाई कसरी चाहिँ युजफुल बनाउने यो नयाँ कन्ट्रीमा भन्ने सोच्दाखेरि अब मैले त्यो समयमा चाहिँ एक्चुली पढ्दाखेरि हुने ठाउँ रहेछ यो, म ट्राई गर्छु भन्ने चाहिँ मैले म फ्लोरिडामा पहिले आएको थिएँ, त्यहाँनिर फ्लोरिडामै अलिकति बनाएँ मेन्टालिटी चाहिँ। तर पनि अब डक्टरको बारेमा पढ्नको लागि के गर्नुपर्छ, अनि त्यस पछाडि त्यसको लागि कति पैसा चाहिन्छ, अनि कति लामो पढ्नुपर्छ, त्यो खासै केही पनि थाहा थिएन मलाई। अनि त्यसको लागि बिस्तारै बुझ्दै जाँदाखेरि पहिला त इङ्ग्लिस जानु पऱ्यो।
फेरि हामीले पढेकोमा इङ्ग्लिस र यहाँ बोल्ने शैलीमा फरक हुँदो रहेछ होइन।
अर्को उहाँ त निकै जाने जस्तो लाग्थ्यो इङ्ग्लिस होइन। अनेस्टली इङ्ग्लिसमा धेरै ग्रेड आउँथ्यो मेरो नेपालीमा भन्दा। तर यहाँ युएसमा आएपछि बोल्न खोजिन्छ त केही त कसैले बुझ्दैन। अनि इङ्ग्लिस पढ्नको लागि एटलिस्ट मैले फर्स्ट इयर चाहिँ फोकस गरेँ। अनि त्यस पछाडि अलिकति बुझ्दै पनि गयो अब के गर्नुपर्छ भन्ने, अनि अलिकति आँट पनि आयो होइन, गर्न सकिने रहेछ भन्ने। अनि त्यसपछि एक्चुली भन्दा 2010-11देखि नै मलाई योमा इन्ट्रेस्ट लाग्न थालेको। मैले पिट्सबर्ग सरिकन पनि मैले खासै भने यहाँनिर भोलिन्टियर गर्थेँ कम्युनिटीमा।
अनि धेरैजना बुढाबुढीलाई हस्पिटल पनि लगेँ, क्लिनिक पनि लगेँ। अनि त्यो क्लिनिकमा जाँदाखेरि जुन हिसाबले डक्टरले ट्रिट गर्नुभयो होइन, जुन हिसाबले अब पेसेन्टलाई एउटा सेटिस्फ्याक्सन अथवा एउटा होप दिनुभयो होइन, अनि त्यो चाहिँ एकदम धेरै मलाई धेरै राम्रो लाग्यो क्या। अनि कोही मान्छेले एकदम दुःख परेर जानु अनि आफ्नो अब सास, फर इक्जाम्पल सास फेर्न गाह्रो हुनु होइन, अनि दबाई दिनुहुन्छ डक्टरले, प्रिस्क्राइब गर्नुहुन्छ होइन, अनि त्यो खाइसकेपछि उहाँलाई सास फेर्न गाह्रो हुन छोड्नु, अनि त्यो कुरा चाहिँ मैले देखेँ। अनि त्यो देख्दाखेरि एक प्रकारले एक्चुली गर्न सकिँदो रहेछ, हुँदो रहेछ।
अचम्म भयो त भने जस्तै।
किनकि म क्याम्पमा के हुन्थ्यो भने बिमारी भएको देखिन्थ्यो, जाति भएको देखिँदैन थियो धेरै होइन। अनि यहाँ चाहिँ जाति भएको पनि देखेँ मैले। त्यो भएपछि एक्चुली म यो यसको बारेमा बुझ्नु पऱ्यो भनेर मैले थालेँ होइन। अनि खासै त्यसरी नै हो, मान्छेलाई लिएर हस्पिटल जाँदाखेरि पनि अलिकति
कसैलाई सहयोग गर्दा गर्दै नै मलाई पनि यो क्षेत्रमा बढी चाहिँ सहयोग गर्न मन पर्यो भन्ने लाग्यो तपाईँलाई।
लाग्यो।
तपाईँले कुरा गर्दै गर्दाखेरि मलाई याद आयो क्या, बुढाबुढीलाई हस्पिटल लिएर जान्थेँ भन्ने कुरा। हामी एकचोटि बुढाबुढीलाई वासिङटन डिसी घुमाउन लैजाउँ भनेर भोलिन्टियरहरू हामी सबै मिलेर गएको थियौँ।
ए वासिङटन लगेको थियो हो।
त्यो दिन सम्झिनुहुन्छ नि?
46जना, त्यो त कहिले बिर्सिँदैन। 46जना त्यो समयमा म पनि कहिले डिसी पुगेको थिइनँ।
तपाईँ नि यङ हुनुहुन्थ्यो त्यतिखेर त होइन?
हामी कति 17-18 वर्षको थियौँ होइन।
कति? हजुर।
त्यो पनि दोकान दोकान गएर होइन, अब सहयोग मागेर होइन, अनि अब कम्युनिटीको मान्छेहरूले सहयोग पनि गर्नुभयो। अनि 46जना, हामीले 50जनालाई अफर गरेको थियौँ, 4जना अन्तिममा आउन सक्नु भएन, तर 46जनालाई पुऱ्याउन सकेको थियो। म पनि त्योभन्दा अगाडि डिसी I think एक खेप पुगेको थिएँ होला होइन। त्यो मलाई थाहा छ। त्यो पनि त्यही मैले जुन अब भोलिन्टियर गर्दाखेरि चिनेको हजुरबा हजुरमाहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई नि अब हामी सिटिजनसिपको क्लासेसहरू पनि पढाइन्थ्यो त्यो समयमा। अनि त्यति बेरै उहाँहरूको त्यो इन्ट्रेस्ट पढ्दाखेरि वासिङटन डिसीको एन्सर जति हुन्थ्यो नि त, अनि त्यो भएपछि कस्तो छ होला भनेर अब भुटानदेखि त अब खेदाको मान्छे हामी होइन, अनि अब यहाँ आएपछि अलिकति फ्रिडम छ, अनि राजधानी अब हेर्न पाउनु सपना छ भन्नुभयो धेरैजनाले होइन। अनि त्यति बेला त्यो एकदम थ्याङ्कफुल, मेरो एउटा जिन्दगीको एउटा मोस्ट मेमोरेबल इभेन्ट हो एक्चुली त्यो।
म पनि बिर्सिँदैन, म पनि एकदम सहभागी भइरहेको थिएँ होइन। त्यो स्पेसली त्यो हुन्छ नि, हामी बिहान ल जान रेडी भयो भने बिहान त आउँदैन होइन। एकदम त्यो कस्तो भइरहेको थियो भने अलिकति दर्शकहरूलाई पनि जानकारी दिउँ, पिट्सबर्गमा बस्ने धेरैलाई थाहा पनि छ होला। कस्तो भने बुढाबुढीलाई लाने हामी सहयोग गर्ने, ल भोलिन्टियर उहाँहरूलाई खानेकुराहरू बोक्नेदेखि पानी दिएर बोक्ने सबै रेडी भयो। अनि बेला भयो, एक ठाउँमा भेला हुने मान्छेले आफ्नो बाबामा ल्याएर छोडिदिने, अनि गाडी आइपुग्दैन, एक घन्टा बित्छ, 2 घन्टा बित्छ, आउँदैन गाडी। अनि आपत पऱ्यो, अब मान्छे बोलाइसकेको छ, लाने भनेर सबै ठिक्क पारिसकेको छ, होइन होइन। त्यतिखेर त्यस पछाडि के भयो थाहा भएन, तपाईँले के गर्नुभयो?
के भयो भने यस्तो भयो, त्यहाँ हामी अर्गनाइजर थियौँ, मोस्टली स्टुडेन्ट, अनि हामीलाई सहयोग गर्ने दाजुहरू हुनुहुन्थ्यो, कम्युनिटीमा पार्टिसिपेट हुने भोलिन्टियर दाजुहरू। अनि हामीसँग हुनुहुन्थ्यो अब सिनियर। अनि सल्लाह हामीलाई थाहा भयो होइन, त के एउटा इस्यु भयो जहाँ कि ड्राइभर आउन सकेन, हामीले रिजर्भ गरेको मान्छे, तर हामीलाई त्यो खबर चाहिँ पहिले मिलेन होइन। अनि के भयो भने हामीहरूले अब सबैजना यस्तो होप लिएर आउनुभयो चाहिँ क्यान्सल गर्न कुरै छैन, कतिजनाले क्यान्सल गर्ने रिकमेन्डेसन पनि गर्नुभयो होइन। तर हामीले के भन्यो भने यो हामीलाई विश्वास गरेर आउनुभएको छ, कति कुराहरू प्लान गर्नुभएको होला, फेरि त्यो विकेन्ड पनि थियो होइन। अनि के भयो भने हामीहरूको एउटा भुटनिस स्टुडेन्ट ग्रुप अर्गनाइजेसन थियो, त्यो नाम दिएको थियो हामीले PSGP something भन्थ्यौँ। अनि त्यति बेर हामीले के गर्यौँ भने इच एन्ड एभ्री वान धेरैतिर कल गऱ्यौँ। अब हामी सबैजना योगमै थियौँ, तर हामीले आँट चाहिँ हारेनौँ। अनि अब अरूको सहयोगले पनि हामीले एक्चुली हाफ एन आवरसम्ममा मेबी 1 आवर लाग्यो होइन, 4वटा भेन रिजर्भ गऱ्यौँ। अनि 4वटा भेनको ड्राइभरसहित हामीले लगेरै छोड्यौँ। अलिकति ढिलो चाहिँ पुग्यो होइन, तर हामीले होप चाहिँ लुज गर्न दिनौँ।
तर that's good. त्यही त, तपाईँले त्यो बुढाबुढीलाई सहयोग गर्न हस्पिटल लाने भन्दाखेरि मलाई ठ्याक्कै त्यो याद आयो र सायद त्यसैले कसैलाई सहयोग गर्ने हिसाब मनस्थिति भएकै कारणले गर्दा आज जहाँ हुनुहुन्छ त्यही कारण हुनसक्छ होइन। अब यता म हरितिर जान चाहन्छु। डक्टर हरि, तपाईँको चाहिँ कसरी आयो र यो फार्मासिस्ट बनिने? तपाईँको पनि कुनै चाहना थियो कि रहर थियो कि अथवा फ्यामिलीबाट गर्नुपर्छ भन्ने थियो कि कसरी सुरु भयो जर्नी?
मलाई यो हेल्थ केयरमा पस्ने जर्नी चाहिँ क्याम्पैनैदेखि थियो। दाइले मेन्सन गरे अनुसार अब होइन क्याम्पमा फ्युचर थिएन, तर भाग्यवश अमेरिका आउनु पाइयो। अमेरिकामा म आउँदाखेरि 8th ग्रेडदेखि सुरु गरेको ट्याक्सेसमा थिएँ, अनि या 10th ग्रेडमा हुँदा पिट्सबर्ग सरेँ 2012मा। अनि 11th ग्रेडदेखि चाहिँ करियर अप्सन अब करियरहरू मुदी छान्नु पऱ्यो।
छान्नु पऱ्यो।
त्यतिखेर चाहिँ अब हेल्थ केयरमा त बस्ने, तर अब के गर्ने हेल्थ केयरमा, कहाँनिर चाहिँ मेरो
हेल्थ केयर भन्ने नै ठुलो बोर्ड छ नि त होइन, यहाँ नर्स बनिने हो कि डक्टर बनिने हो कि नर्सको पनि कतिवटा नर्स हुँदो रहेछ होइन।
भेरी ब्रड,
अनि
या भेरी ब्रड देखेँ मैले। अनि त्यसमै अब पिक एन्ड चुज गर्दै जाँदाखेरि चाहिँ फार्मेसिस्ट नै चाहिँ किन भन्दाखेरि चाहिँ मलाई अलवेज क्युरियस हुन्थ्यो कि एउटा सानो अब कुनै कुनै दबाई त यति सानो हुन्छ, त्यसले शरीरमा गएर कति बेला त लाइक एक्चुअली लाइफै सेभ गरिदिन्छ त्यही टाइममा, त्यस्तो धेरै इम्प्याक्ट पार्छ कि त्यसको चाहिँ त्यो पछाडिको रहस्य बुझ्नु मलाई मन थियो कि like in complete sense, like त्यो कुरालाई चाहिँ लिएर मलाई त्यसमा डक्टरेटै गर्नु मन थियो। त्यही भएर चाहिँ अनि यता करियर अप्सन पनि हेरेँ। अब दुई तिन प्रकार हुन्छ कसरी फार्मासिस्ट कम्प्लिट गर्ने, कतिले अब ब्याचलर्स गरेर जान्छन् भने कति अगाडिदेखि नै प्री फार्मेसी गरेर फार्मेसी स्कुलमा जान्छन्। मैले चाहिँ ब्याचलरको राउट लिएँ, अनि मैले त्यो अन्डर ग्राड चाहिँ युनिभर्सिटी अफ पिट्सबर्गमा गरेर grad school or doctorate school or pharmacy स्कुलको लागि चाहिँ डुकेन युनिभर्सिटीदेखि डक्टरेट गरेको हुँ।
एउटा क्युरियोसिटीले होइन, एउटा दबाईले कसरी काम गर्छ भन्ने क्युरियोसिटीले आज डक्टर बनायो।
हजुर, डक्टरेट गरेँ। हजुर,
यो दबाई साँच्चै मलाई पनि अहिले मैले पनि त्यो तरिकाले सोचेको रहेछ क्या, एउटा दबाई खाइन्छ अनि जाति हुन्छ। अघि तपाईँले एकचोटि कुरा पनि गर्नुभएको थियो, तर कसरी हुन्छ त, त्यसले कसरी काम गर्छ त होइन। फेरि अब भनिन्छ दबाई पनि जुन पातै खानु हुँदैन, डोज पनि पुर्याउनु पर्छ, लाइक टाइम टाइममा खानुपर्छ भन्ने कुराहरू यी सबै होला नि। कति कुरा हामी त खासै जान्दैन, डक्टरले के भन्छ के छ त्यही खाने हो भन्ने हुन्छौँ। अब यो तपाईँहरू फिजिसियन हुनुहुन्छ, उहाँ चाहिँ फार्मेसिस्ट डक्टरेट हुनुहुन्छ, अनि त्यो पढाइको सिलसिलामा चाहिँ के सँगै खालको पढ्ने कुनै कुराहरू आदि एउटै मिल्ने खालको हुन्छ कि लाइक कम्प्लिटली डिफ्रेन्ट हुन्छ?
अब अन्डर ग्राड त खासै अन्डर ग्राडको डिग्री त आफूले डिग्री जेमा पनि लिन मिल्छ। मैले मेडिकल स्कुल जानको लागि चाहिँ प्रिमेड क्लासेस पढ्नुपर्ने हुन्छ। जुन त्यस्तै अब प्री फार्मेसी क्लासेस छ होला होइन, त्यो प्री मेड र प्री फार्मेसी क्लासेसको चाहिँ I mean धेरै क्लासेसहरू कमन हुनसक्छ।
धेरै मिल्छ, धेरै मिल्छ।
धेरै मिल्छ।
भयो बायोलोजी भयो होइन, केमिस्ट्री भयो, अनि अर्ग्यानिक केमिस्ट्री, अनि फिजिक्स पनि हेभिली पढ्नुपर्छ होला।
अर्ग्यानिक
प्रायः जस्तो क्लासहरू कमनै हुन्छ। अनि अब फार्मेसी स्कुल गइसकेपछि र मेडिकल स्कुल गइसकेपछि अलिकति ब्रान्चेस आउट चाहिँ हुन्छ होइन, तर त्यसमा पनि एक्चुली मेन मेन कुराहरू ओभरल्याप हुन्छ। अब हामीले खासै अब मेडिसिनको फार्मेसी चाहिँ एभ्री अर्गन सिस्टमको, अब फर इक्जाम्पल हार्टको भयो होइन, त्यो त्यसमा चाहिँ चाहिने जति सबै मेडिसिन पढ्नुपर्छ। अनि त्यसको अब केमिकली कसरी काम गर्छ अनि यसले के साइड इफेक्ट दिन सक्छ होइन, त्यो पढ्नुपर्छ होइन। तर अब अलिकति त्यस्तो धेरै डिपमा अब डेप्थमा जानु पर्दैन होइन। अब तिमीहरूको अब कस्तो हुन्छ
त्यसमै चाहिँ अब मैले जाने अनुसार चाहिँ दाजुहरूको अभियसली अब फिजिसियन भएपछि डायग्नोसिसतिर धेरै फोकस हुन्छ, अनि फार्माकोलोजी पनि पढ्नुपर्छ अभियसली होइन, तर फार्मेसिस्टकै डक्टरेट चाहिँ त्यही फार्माकोलोजीमा हुन्छ। दाजुले अघि भन्नुभयो नि इन डेप्थ कति कुरामा जाँदैनौँ हामी, अब अभियसली इम्पोर्टेन्ट कुराहरू त हुन्छ। फार्मेसिस्टले चाहिँ त्यही कुरा एभ्री मेडिकेसन आउट देयरको चाहिँ इन डेप्थ डक्टरेटै त्यसमा हुन्छ कि। अब इक्जाम्पलको लागि अब एउटा सामान्य मेडिकेसन लिउँ, टाइलेनोल, आइबुप्रोफेन जस्तो दबाईहरू, अब उसको केमिकल स्ट्रक्चर कस्तो छ फर्स्टमा, त्यसले त्यसको मेकानिजम अफ एक्सन भनेको शरीरमा कसरी सेलुलर लेभलमा कसरी काम गर्छ, अनि त्यो काम गरे बापत त्यसको फाइदा अनि बेफाइदाहरू, फाइदा भएपछि मान्छे जाति भयो, बेफाइदाले साइड इफेक्ट्स हुन्छ। अब साइड इफेक्ट्स यदि छ भने त्यसलाई कसरी म्यानेज गर्ने। अनि अब प्रायः जसो मान्छेले specially as we grow older धेरै हाम्रो कम्प्लिकेसन हुन्छ शरीरमा, धेरै दबाईहरू हुन्छ, त्यो दबाईहरूमा इन्टरेक्सन, अब यो दबाई योसँग खानु मिल्छ कि मिल्दैन, त्यो दबाई त्योसँग खानु मिल्छ कि मिल्दैन, त्यो भयो। अनि अर्को अब प्रायः जसो दबाई हाम्रो किडनीले मेटाबोलाइज गरेर शरीरदेखि निकाल्ने क्रम हुन्छ, त्यसमा कुन दबाई चाहिँ कसको किडनी फङ्सन यो छ अथवा यो छ, त्यो हेरेर कसरी एडजस्ट गर्ने भन्नेमा चाहिँ त्यसमा पनि हामी इनडेप्थै गएको हुन्छौँ। र एक्चुअली मलाई प्राउड पनि फिल हुन्छ, धेरै जसो फिजिसियनहरूलाई मैले मैले हस्पिटल हुँदै रोटेसनहरू गर्दाखेरि उहाँहरू हामीहरूमा फार्मेसिस्टमा रिलाइ हुनुहुन्छ त्यो कुरामा, स्पेसली त्यो रिनल फङ्सन, रिनल क्लियरेन्स, त्यसमा कसरी एडजस्ट गर्ने भनेर। अनि मैले भन्दै थिएँ, प्राउड पनि फिल हुन्छ, धेरैजना फिजिसियनहरूलाई त्यस्तोमा हामी एसिस्ट गर्न सक्छौँ।
मैले काम गर्दाखेरि मलाई यो बिरामको लागि यो दबाई चाहिन्छ भनेर थाहा हुन्छ, तर दबाई पनि ब्लड प्रेसरको, फर इक्जाम्पल ब्लड प्रेसरको इक्जाम्पल दिउँ होइन, धेरै खालको ब्लड प्रेसरको दबाई हुन्छन्। अनि ब्लड प्रेसरको दबाईले पनि अर्को सिस्टमलाई अब अर्को एउटा दबाई हुन्छ तर अर्कोतिर असर पारिदिन्छ।
असर गर्न सक्छ।
अब मैले त यो बिराम छ यो दबाई छ भनेर प्रिस्क्राइब गर्छु होइन, अनि कति समयमा मैले सोध्नु पर्ने हुन्छ फार्मासिस्टलाई, यो मान्छेको यो दबाई छ होइन, म यो एड गर्न खोज्दैछु, यो एड गर्न मिल्छ कि मिल्दैन, अनि यो एड गर्दाखेरि कुनै अरू दबाईसँग चाहिँ इन्ट्र्याक्ट हुन्छ हुँदैन, किनकि कुनै कुनै दबाई कम्बाइन गर्यो भने एउटा दबाईको चाहिँ धेरै इफेक्ट हुन्छ अनि त्यो चाहिँ डेन्जरस इफेक्ट पनि हुनसक्छ। अनि त्यो चाहिँ अब हामीलाई थाहा चाहिँ हुन्छ, तर हामीसँग त्यो इनडेप्थ नलेज नभएको कारणले गर्दाखेरि हामीहरूले कन्सल्ट गर्छौँ फार्मासिस्टलाई। अनि एकदम फिजिसियनको लागि चाहिँ फार्मासिस्टहरू अब मैले जुन काम गर्छु होइन, एकदम धेरै भाइटल रोल खेल्नुहुन्छ।
त्यसमै म अर्को कुरा नै एड गर्न चाहेँ। दाजुले भनेको एकदमै राइट हुँदा हुँदै कतिजना पेसेन्ट्सहरूको त मल्टिपल फिजिसियन्स पनि त हुन्छ नि त, राइट?
हो, ट्रु ट्रु।
है, सो अब उदाईले त अब चार्टमा हेरेर फार्मासिस्ट कन्सल्ट अथवा उहाँलाई पनि प्रायः जसो थाहा हुन्छ, त्यसकै आधारमा एउटा दबाई प्रिस्क्राइब गर्नुभयो। तर लेट्स चाहिँ त्यो पेसेन्ट अब प्राइमेरी केयरकोमा जाँदाखेरि उहाँसँग त्यो डेटा नहुन सक्छ, अनि that's where pharmacist comes into play है।
अर्को अर्को हस्पिटल पनि गइरहेको छ।
मैले एउटा सामान्य इक्जाम्पल दिन्छु, अलमोस्ट एभ्री डे हुन्छ फार्मेसीमा। अब लट अफ हाम्रो पेसेन्ट्सहरू ब्लड प्रेसरकै इक्जाम्पलमै रहौँ, त्यही दबाईमा लाइसिनोप्रिल भन्ने दबाई भेरी कमन हो ब्लड प्रेसरको। प्राइमेरी केयर डक्टरले त्यसको लागि प्रिस्क्राइब गर्नुभएको हुन्छ है। सँगै अब त्यो मान्छे कोही बेला अब जिन्दगीको क्रममा केही बिरामी भएर हस्पिटल जाँदा यदि उहाँलाई युटिआई जस्तो इन्फेक्सनहरू भएर मेड एक्सप्रेस होस् अथवा जहीँको फिजिसियन, नर्स प्र्याक्टिसनर, पिएजहरूले ब्याक्ट्रिम भन्ने एन्टिबायोटिक भेरी कमनली युज हुन्छ। त्यो एन्टिबायोटिकले युटिआईलाई पनि ट्रिट हुन्छ। त्यो प्रिस्क्राइब गरिदिनु भयो भने उहाँलाई त थाहा हुँदैन त्यो पेसेन्ट लाइसिनोप्रिल खाँदैछ भनेर। That's where pharmacist comes into play. त्यो दुईवटा दबाई सँगै खाँदाखेरि हाम्रो शरीरमा पोटासियम भन्ने एउटा तत्त्व हुन्छ, त्यसलाई बढाउने धेरै चान्स हुन्छ। अनि जब पोटासियम बढ्छ लट अफ कार्डियक साइड इफेक्ट्सहरू आउनु सक्छ। लो डोज लेभलमा म्यानेज गर्नु सकिन्छ, तर त्यो पनि अब let's say the patient is elderly, तर उहाँको मेडिकेसन चार्टमा let's say मैले एउटा दबाई देखेँ, त्यसले चाहिँ मलाई बताउँछ कि उहाँको अलरेडी हार्ट कन्डिसन छ भने चाहिँ त्यतिखेर फार्मासिस्टले त्यो मेड एक्सप्रेस अथवा जहाँदेखि त्यो एन्टिबायोटिक प्रिस्क्राइब भएको थियो उहाँलाई कल गरेर चाहिँ हे यस्तो यस्तो छ स्टोरी, यो दबाई एप्रोप्रिएट हो अभियसली, तर यो पेसेन्टको सिनेरियोमा चाहिँ अर्को एन्टिबायोटिक युज गर्दा के होला भनेर। त्यस्तो एगेन हप्तामा 2-3 चोटि त त्यस्तो हुन्थ्यो। अनि अब मेरो हिसाबमा obviously right, like the pharmacist, any healthcare worker is very very vital.
Like म अचम्म लागिरहेको छ क्या। अब म कस्तो भने अहिले डक्टर हरिको कुरा सुन्दै गर्दाखेरि चाहिँ फार्मेसिस्टको इम्पोर्टेन्ट रोल कस्तो रहेछ भन्ने आज थाहा हुँदैछ मलाई। अब नेपालमा हामी दबाई लिन जाँदाखेरि डक्टरले दबाई लेखेर दिन्छ, फार्मेसीमा गयो त्यहाँ त जो पाए त्यही हुन्छ क्या त्यहाँनिर दबाई दिने होइन, नपढेको हो कि नपढेको हामीलाई केही थाहा हुँदैन।
ए
त्यसमा लाइसेन्स हुनुपर्छ, नेपालको केसमा के छ मलाई थाहा भएन। तर जब हामी नेपालमा हुन्थ्यौँ त्यतिखेर लाइक गयो डक्टरले दिने हो नि त दबाई त भन्ने हुन्थ्यो। तर अहिले बुझ्दाखेरि चाहिँ के रहेछ भने चाहिँ फार्मेसिस्टले चाहिँ दबाई तपाईँको मैले बुझेअनुसार है तपाईँले कति कुन दबाई खाइरहनु भएको छ र कुन खालको दबाई दिँदा चाहिँ तपाईँलाई बेटर हुन्छ, किनकि एउटै दबाई पनि एउटा बिरामीको लागि डिफ्रेन्ट काइन्डको दबाई हुँदो रहेछ होइन त। अब अहिलेसम्म मलाई थाहा थिएन होइन। आज तपाईँले पनि यो पोडकास्ट हेरेर केही सिक्न पाउनुभयो भन्ने हामीलाई लागिरहेको छ होइन। र कुरा मजा हुँदैछ, इन्ट्रेस्टिङ हुँदैछ, सुन्दै गर्नु होला, हेर्दै गर्नु होला। अब डक्टरले लेखेर दिनुपर्ने अनि फार्मेसिस्टमा गइसकेपछि चाहिँ फार्मेसिस्टले त दबाई दिने नदिने भन्ने हुन्छ कि एकचोटि डक्टरले लेखिसकेपछि दिनै पर्छ भन्ने कस्तो हुन्छ त्यो?
फार्मेसीसँग र त्यो तिमीलाई नै भन्न दिन्छु म होइन, अनि तिमीले कम्प्लिट गर्छु।
डिनाइ गर्नु मिल्छ, तर अब लेजिटिमेट रिजन हुनुपर्छ। अब त्यतिकै अब let's चाहिँ पर्सनल रिजनमा इक्जाम्पलको लागि तपाईँ आउनुभयो मेरो फार्मेसीमा, अघि मेन्सन गर्नु हामी सानैदेखिको साथी, तपाईँले मेरो सानोमा गुच्चा चोरिदिनु भएको थियो, म तपाईँको दबाई फिल गर्दिनँ भन्नु पाएन। तर अब लेजिटिमेट रिजन, अब इक्जाम्पलको लागि तपाईँ अर्को दबाईमा हुनुहुन्छ र यो दबाई मैले दिँदाखेरि चाहिँ तपाईँलाई सिरियस हेल्थ हार्म हुन्छ भन्ने मैले नोटिस गरेँ भने फर्स्टमा त अभियसली फिजिसियनलाई कन्ट्याक्ट गर्नु पऱ्यो, मैले चेन्ज गर्नु खोज्नु पऱ्यो। र त्यो पछाडि पनि यदि फिजिसियन चाहिँ हुँदैन, मलाई यही दबाई चाहिन्छ भन्नुभयो भने चाहिँ मैले लिगल्ली डिनाइ गर्नु मिल्छ, किनभने अब त्यसमा त मसँग लेजिटिमेट रिजन भयो नि त, तपाईँलाई हार्म गर्छ जस्तो लाग्यो, त्यही भएर मैले डिनाइ गरेँ भन्नु पाउँछ।
हामीसँग त्यस्तो सिचुएसनमा मेरो साइडदेखि कति कति ठाउँमा डिसएग्रिमेन्ट पनि हुन्छ होइन, किनभने मसँग पनि नलेज त हुन्छ एज अ फिजिसियन होइन, अनि कति ठाउँमा फार्मेसिस्टसँग डेटा हुँदैन जुन फिजिसियनसँग हुन्छ, अनि त्यो मेरो रेस्पोन्सिबिलिटी हुन्छ कि त्यो डेटा चाहिँ कम्युनिकेट गर्ने। अनि त्यो कम्युनिकेट गरेर पनि एटलिस्ट फार्मेसीले डिनाइ गर्नुहुन्छ भने म चाहिँ पर्सनली फोर्सफुली दिन्न होइन, किनभने हामीहरूको जति जति कुराहरू हामीले सोच्नुपर्छ एउटा मेडिसिनको बारेमा सोच्नु भनेको एउटा कुरा मात्रै हुन्छ, अनि अरू अरू पेसेन्टको सिम्टम्सदेखि लिएर अरू बिरामीहरू भयो होइन, अनि डायग्नोसिस गर्नको लागि पनि सबै अब इमेजिङहरू भयो, ल्याबहरू हेर्ने, त्यो सबै कुराहरू हामीले एनालाइज गरेर डायग्नोसिस तयार पार्नुपर्छ होइन। यदि एउटा दबाई चाहिँ कुनै वेमा दिन सकिँदैन भने मेरो रेस्पोन्सिबिलिटी हुन्छ कि फार्मेसीसँग गफ गरेर अर्को अल्टरनेटिभ फाइन्ड गर्ने, अनि त्यो चाहिँ एउटा कम्बाइन्ड डिसिजन गर्नुपर्ने हुन्छ।
के भन्ने?
सरी, तपाईँलाई मैले काटेँ। दाजुले भन्दा भन्दै यहाँनिर एउटा नदेखेको प्लेयर पनि हुन्छ, त्यो चाहिँ खासै मेरो फ्रेन्ड लिस्टमा चाहिँ होइन, इन्सुरेन्स हुन्छ। अब कतिवटा सिनेरियो यस्तो पनि हुन्छ कि दाइ फिजिसियनले ओके सबै मैले अघि एक्सप्लेन गर्नु भने इमेजिङदेखि एभ्रिथिङ क्यालकुलेट गरेर पर्फेक्ट डायग्नोसिस गरेर ओके मलाई मेरो पेसेन्टलाई यो दबाईले चाहिँ काम गर्छ भनेर प्रिस्क्राइब गर्नुभयो। म फार्मेसीमा रेडी छु with all the knowledge, like drug interaction check गरेँ, एलर्जी चेक गरेँ, डोसिङ चेक गरेँ, एभ्रिथिङ लुक्स गुड, मसँग दबाई पनि छ स्टकमा, डिस्पेन्स गर्नुको लागि रेडी छु। त्यहाँनिर इन्सुरेन्सले आएर चाहिँ डिनाइ गरिदिन्छ, प्रायर अथोराइजेसन चाहियो भनिदिन्छ, कोही बेला कोपे 500देखि लिएर 1000सम्म उइदिन्छ, के उइदिन्छ। अनि if there is one aspect of my job as a pharmacist, मलाई त्यति धेरै मन नपर्ने चाहिँ डिलिङ विथ इन्सुरेन्स हो। अनि अनफोर्चुनेटली फार्मेसी स्कुलमा त्यो चाहिँ पढाएको पनि हुँदैन, त्यो चाहिँ एज लाइक बाहिर निस्किसकेपछि एक्सपिरियन्सैदेखि गेन गर्ने, अभियसली धेरै हुन्छ नेभिगेट गर्ने कुराहरू। अनि most of the time if you have a very good physician pharmacist collaboration, गफ गरेर फर्मुलेरीमा कुन छ ड्रग एप्रोप्रिएट छ कि छैन, दुईजनाकै नलेज कम्बाइन गरेपछि चाहिँ most of the time, if not all of the time, पेसेन्टलाई optimum patient care हुन्छ।
अनि कुरा सुन्दै हुनुहुन्छ होला तपाईँ, मलाई अझ छक्क लागिरहेको के छ भने चाहिँ पहिला हामीले सुन्दा फ्यामिली डक्टर हुनुपर्छ भन्ने लागेको थियो क्या, तर अहिले फार्मासिस्टको डक्टर फार्मासिस्टको कुरा सुन्दै गर्दाखेरि चाहिँ के लाग्यो भने हाम्रो फार्मासिस्ट पनि हुनुपर्दो रहेछ होइन, किनकि आफ्नो फिजिसियनलाई तपाईँको कुरा थाहा छँदै छँदैन होइन के कसो छ भनेर, तर फार्मासिस्टलाई पनि यो मान्छेले फार्मासिस्टले पनि आफ्नो पेसेन्ट चिन्नुपर्ने रहेछ र पेसेन्टले पनि आफ्नो फार्मासिस्ट चाहिँ चिन्नुपर्ने रहेछ भन्ने लागिरहेको छ। किनकि अहिलेसम्म हामीलाई को फार्मासिस्ट आयो भने गयो, दबाई दिएको छ ल्यायो गयो हुन्छ गएर होइन, फार्मेसीमा गयो, तर कुरा यस्तो पनि हुँदो रहेछ होइन, यस फार्मासिस्ट र एउटा पेसेन्टको चाहिँ चिनजान रहेछ भने चाहिँ अझ बेटर औषधि पाइने रहेछ भनेर छ नि। भनेपछि एक हिसाबले मलाई लागेको चाहिँ नेपाली फार्मासिस्ट हुनुमा हाम्रो लागि राम्रो
धेरै धेरै प्लस, धेरै प्लस छ कम्युनिटीको लागि, सबै क्षेत्रदेखि हुनुपर्छ होइन। हेल्थ केयरमा अब नर्सहरू निकै हुनुहुन्छ होइन, फिजिसियन्सहरू पनि छौँ। अनि यो गर्वको कुरा त्यस्तो फार्मेसीको बारेमा त्यस्तो धेरैले जानेको
त्यही त, म अझ अहिले कुरा सुन्दाखेरि हामीलाई पनि एउटा हाम्रो फार्मेसी यो है, फार्मेसी डक्टर चाहिँ हाम्रो यो हो भन्ने चाहिँ एउटा हुनुपर्ने रहेछ भन्ने लागिरहेको छ। अहिलेसम्म ल हाम्रो फार्मासिस्टको हामी जाइन्टिकलबाट ल्याउँछौँ अथवा कहाँबाट ल्याउँछौँ होइन, को थाहै छैन कि होइन, अनि उनीहरूले चाहिँ हाम्रो लागि डिसिजन मेक गरिदिरहेको हुन्छ इन वेमा होइन, यो दबाई दिँदा हुन्छ भनेर उसलाई थाहा छ कि छैन मेरो बारेमा, मेरो कस्तो खालको बिराम हो भन्ने कुरा चाहिँ यो लाइक यो अमेरिकन सिस्टममा त्यसरी चिनजान गर्ने सिस्टम छ कि छैन कि हामी हाम्रो समाज नयाँ भएर अमेरिकामा नजानेको हो कि कस्तो छ यसको फार्मासिस्ट चिन्ने कुरामा चाहिँ?
हो, त्यो चाहिँ हजुरले मेन्सन गरे अनुसार पेसेन्ट फार्मासिस्ट रिलेसनसिप हामीलाई फार्मेसी स्कुलमा पनि पढाएको हुन्छ, जस्तो फिजिसियन पेसेन्ट रिलेसनसिप हुन्छ, भेरी भाइटल हुन्छ है। अब कसो भन्नाले मोस्ट अफ the time फिजिसियन्सहरू यति लाइक प्रोभाइडर्सहरू भनौँ, धेरै बिजी हुनुहुन्छ कि कल गर्दा अब कोही बेला डक्टर्स अफिसमा फोन उठ्दैन, पेसेन्टहरूको इजियर एक्सेस हुँदैन, उहाँहरूसँग Appointment बनाउनुपर्छ, भेरी अनफोर्चुनेट हो।
Right, right.
तर एभ्री कोर्नरमा फार्मेसी हुन्छ, right?
Right.
So most of the patient can just walk into a pharmacy अनि readily available health care professional भनेर पनि चिन्छ फार्मासिस्टलाई। तीमाथि अझै त्यो पेसेन्ट जब पेसेन्ट फार्मासिस्ट रिलेसनसिप हुन्छ, फार्मासिस्टलाई उहाँहरूको बारेमा अझै धेरै ज्ञान हुन्छ। अझै धेरै ज्ञान भएपछि त्यो मेडिकेसन थेरापी म्यानेजमेन्ट भन्ने एउटा प्रोग्राम पनि हुन्छ, जहाँ चाहिँ जसले चाहिँ अब फार्मासिस्ट र पेसेन्ट बसेरै एउटा एपोइन्टमेन्ट जस्तै बसेर यो दबाई यसको लागि केही साइड इफेक्ट्स हुँदैछ कि छैन, यो दबाई एभ्री सिङ्गल दबाई, अब कतिजनाको त अब 10, 12, 15वटा दबाई पनि हुन्छ, त्यसलाई म्यानेज गर्नु गाह्रो भइरहेको हुन्छ। जब त्यो पेसेन्टले फार्मासिस्टसँग रिलेसनसिप सिक गर्छ त्यस्तो, त्यहाँदेखि त्यसलाई पनि अप्टिमाइजेसन हुन्छ। तर अनफोर्चुनेटली अब यहाँ रिटेल, म पनि अब 2-3-4 साल रिटेल फार्मेसीमा काम गरेको, यति धेरै वर्कलोड हुन्छ, भल्युम अब कोर्पोरेटदेखि कस्तो आएको हुन्छ भने दिनमा यति प्रिस्क्रिप्सन फिल गर्नै पर्छ। On top of that, phone non stop, patient अब वर्कर्सहरू आफूलाई हेल्प गर्ने टेक्निसियन्सहरू भेरी कम्ती मात्रामा दिएको हुन्छ। अनि तीमाथि अहिले त vaccination is a big thing, अनि अब त्यसमा लट अफ सेफ्टी हुन्छ, सेक्युरिटी हुन्छ, टाइम टेक गर्नुपर्ने हुन्छ।
Right.
सो अनफोर्चुनेटली जुन अघि हामीले कुरा गऱ्यौँ नि बसेर पेसेन्ट फार्मेसिस्ट, रिटेलमा त्यस्तो टाइम हुँदैन।
हुँदैन।
त्यही भएर
त्यही भएर अहिलेसम्म हामीलाई त्यो नलेज पनि नभएको होला कि हामीले फार्मेसिस्ट पनि भेट्नु जरुरी छ भन्ने कुरो हो त्यो।
हो। अनि त्यही भएर त्यस्तोहरू देखेपछि अनि अरू पनि कमी कमजोरीहरू रिटेलमा भएको मैले जब महसुस भयो, मलाई महसुस भएपछि तिनीहरूलाई नै मध्यनजर राखेर हामीले यस्तो एउटा, म लगायत मेरो अरू टिमहरू हुनुहुन्छ, यस्तो एउटा प्लान गऱ्यौँ कि हामीलाई यो हाम्रो समाजमा पनि आवश्यकता भएको कुरो, जसरी हामी अहिले यहाँ एक्सप्लेन गर्दैछौँ फार्मेसिस्टको रोल के हो भनेर, र त्यो रिटेलमा जुन कुराले चाहिँ धेरै फाइदाहरू हुन्छ त्यो अनफोर्चुनेटली गर्नु नपाएको कारणले चाहिँ म र मेरो टिम लगायत लिएर एउटा इन्डिपेन्डेन्ट फार्मेसी हाम्रै समाजमा यहाँ पिट्सबर्गमा लिएर आइसकेका छौँ हामीहरूले। अब त्यसको बारेमा बिस्तारै कुरा गरौँला, तर अहिले चाहिँ मैले जस्ट इन्ट्रोड्युस गराएको। त्यो चाहिँ किन आयो भन्दाखेरि चाहिँ मैले नै जुन कुरा नोटिस गरेँ रिटेल फार्मेसीमा, मलाई मेरो पेसेन्टसँग गर्नुपर्छ, मलाई फार्मेसी स्कुलमा दिएको ज्ञानहरू यसरी युटिलाइज गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि टाइमले नभएपछि चाहिँ बरु एउटा हामी आफ्नै एउटा इन्डिपेन्डेन्ट खोल्नु, जहाँ चाहिँ हामीलाई दिनमा लु 400 500 तैँले फिल गर्नै पर्छ भन्ने प्रेसर नहोस्, 100-200 फिल गरौँ प्रिस्क्रिप्सन, तर पेसेन्टसँग वान अन वान इन्टरेक्सन होस्, उहाँहरूले बुझुन् फार्मेसिस्टको इम्पोर्टेन्स के हो, फार्मेसिस्टदेखि उहाँहरूले धेरै फाइदाहरू लिन सकुन् भनेर चाहिँ हामीले एउटा प्रोजेक्ट ल्याइसकेका छौँ।
Right.
त्यसको बारेमा विस्तारमा गफ गरौँला, तर मैले अहिले इन्ट्रोड्युस गराइदिएँ।
I will come back to that होइन। तर आज मलाई यस्तो अचम्म लागिरहेछ होइन, फार्मासिस्टको रोल हामीले अहिलेसम्म नबुझेकै रहेछौँ जस्तो लाग्छ। सायद म मात्रै पनि हुनसक्छु, तर मैले बुझेअनुसार चाहिँ धेरैलाई चाहिँ फार्मासिस्टको रोल के रहेछ भन्ने कुरो चाहिँ पक्कै पनि कमै थाहा होला। अब अझ मेरो माइन्डमा चाहिँ के क्वेसन आइरहेछ भने, ल डक्टर त धेरै किसिमका हुन्छन् होइन, तपाईँ फिजिसियन हुनुहुन्छ, स्पेसलिस्ट डक्टरहरू पनि हुनुहुन्छ होइन, अनि एउटा किन नाक कान घाँटीदेखि लिएर बडीको नसाको अरू के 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 छ धेरै पार्ट छ, त्यसमा स्पेसलिस्ट आफ्नो आफ्नो हुनुहुन्छ।
हजुर
अनि त्यो सबैको दबाई चाहिँ कसरी काम गर्छ भन्ने चाहिँ एउटा फार्मेसीले थाहा पाउनु पऱ्यो।
हजुर,
Oh, yeah.
जस्तै अब एउटा काम फिजिसियन तपाईँ अब फ्यामिली डक्टर भएपछि चाहिँ सबै अरू अरू स्पेसलिस्टको इन्फर्मेसन तपाईँलाई आउँछ।
Oh.
त्यसमा आएपछि पनि एउटा फार्मासिस्टले चाहिँ त्यो मान्छेको सबै थाहा हुनु पऱ्यो, पेसेन्टको चाहिँ कुन दबाई दिँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने, किनकि त्यो कम्युनिकेसन त सबैसँग कतिको त फ्यामिली डक्टर पनि हुँदैन नि होइन, फ्यामिली डक्टर हुँदैन, उनीहरूको हिस्ट्री के हो कनेक्सन नै हुँदैन।
Oh, oh.
त्यो इन्फर्मेसनहरू तपाईँलाई एज अ फार्मेसिस्ट सबैतिरबाट आउँछ कि कसरी हुन्छ?
त्यो म क्लियरिफाई गर्न चाहन्छु। सो पेसेन्टलाई कुन दबाई दिने भन्ने चाहिँ हाम्रो डिसिजन हुँदैन फार्मासिस्टको, त्यो चाहिँ प्रोभाइडरकै डिसिजन हो।
हुँदैन।
किनभने हामीसँग अल that data हुँदैन, लाइक अब डायग्नोसिस हुँदैन हामीसँग होइन। तर फार्मेसिस्टको काम चाहिँ के हो भने जब पेसेन्ट मल्टिपल दबाईमा हुन्छ, मेक स्योर त्यसमा इन्टरेक्सन छैन, त्यो डोसेजहरू एप्रोप्रिएट छ।
Right.
अब कोही कोही बेला अहिले टेक्नोलोजीको जमाना छ, प्रिस्क्राइबरले 10 मिलिग्राम लेखेर पठाउनु खोजेको कम्प्युटरले 100 मिलिग्राम बनाइदियो भने त्यो पनि क्याच गर्ने फार्मासिस्टकै जिम्मा हुन्छ। अनि एलर्जिसहरू अब कति कुरा थाहा हुँदैन। अब पेनिसिलिन एलर्जी भनिसक्दा पेनिसिलिनै मात्रै दबाई नखाने होइन, त्यहाँ अरू पनि हुन्छ, एमोक्सिसिलिन, अगमेन्टिन, त्यो अरू अरू भिन्न भिन्न दबाई हो। त्यस्तो कुराहरू क्रस इन्टरेक्ट चेक गर्ने। अनि कुनै कुनै समयमा जब इन्सुरेन्स प्लेमा आउँछ अथवा फिजिसियनहरूलाई पनि मैले यो दबाई ट्राई गरेको थिएँ यो पेसेन्टको लागि, यो रोगको लागि, त्यसले खासै काम गरेन, तेरो रेकमेन्डेसन तपाईँको रेकमेन्डेसन के छ भन्दाखेरि त्यतिखेर एउटा कोलाबोरेट गर्ने चाहिँ फार्मासिस्टको जिम्मा हो। तर म यो कुरा चाहिँ क्लियर गर्न चाहन्छु कि फार्मासिस्टले ओके तपाईँलाई रेस्पिरेटरी इन्फेक्सन भएको रहेछ, लिनुहोस् यो एन्टिबायोटिक भन्ने त्यो डिसिजन चाहिँ प्रोभाइडरकै हुन्छ। तर जब उहाँले त्यो प्रिस्क्राइब गरिसके पछाडि चाहिँ त्यो ठिक छ कि छैन, राइट डोज छ कि छैन, इन्टरेक्सन छ कि छैन, त्यो सबै चेक गर्ने चाहिँ फार्मासिस्टको हुन्छ।
इन्फर्मेसनहरू यस्तो मजा मजाको आउँदैछ, म चाहिँ एकदम मजा लिइरहेको छु। आशा छ तपाईँहरूले पनि मजा लिइरहनु भएको छ होइन। अब अरू कुरा गर्दाखेरि अब हामी नेपाली भयौँ, हामी एक हिसाबले हाम्रो घर जमाइसकेको छौँ, हामी हाम्रो घरै हो होइन। तर एज अ नेपाली भएर अमेरिकामा मेडिकल क्षेत्रमा काम गर्दा कस्तो फरक के हुन्छ? लाइक हुन्छ नि, अब यहाँनिर त रेसिजमहरू पनि चलिरहेको हुन्छ कुनै कुनै ठाउँमा होइन। त्यस्तो हुँदाखेरि तपाईँहरूको एक्सपिरियन्स के छ एज अ काम डक्टर काम गर्दाखेरि तपाईँको, अथवा आफ्नै नेपालीसँग भेट्दा कस्तो हुन्छ हस्पिटलभित्र होइन, अथवा अरूसँग काम गर्दाखेरि हामीलाई हेर्ने नजर कस्तो छ र तपाईँहरू नेपाली भएर कसरी चिनाइरहनु भएको छ?
काम गर्दा त एक ठाउँमा भइगयो होइन, यो प्रोसेस जुन जुन एजुकेसनमा पुग्नुपर्छ नि त्यो चाहिँ एकदम गाह्रो हुन्छ होइन। अनि काम गर्दा पनि फाइनली कस्तो हुन्छ भने जसलाई पनि लामो समय पढेको हुन्छ, फाइनली मैले सबै एजुकेसन कम्प्लिट गरेँ, अब म यो ठाउँमा पुगेँ भन्ने एउटा हुन्छ नि फिल। अब हो त्यो पुग्दा पनि हामीलाई अलिकति च्यालेन्जिङ चाहिँ हुन्छ एज अ डिफ्रेन्ट अब एक्सेन्ट भएको मान्छे, एज अ इमिग्रेन्ट भएको मान्छेलाई होइन। त्यो त्यस्तो च्यालेन्जेसहरू अब खासै अब कस्तो हुन्छ भने कति कुरा चाहिँ आफूले लिने पनि हुन्छ होइन। मलाई चाहिँ कन्फिडेन्स छ कि मैले यहीँको जसरी पढेको छु, म नेपालमा पढेर आएको होइन, मैले यहीँ एजुकेसन पाएको, मैले यहीँको मान्छेभन्दा धेरै राम्रो पनि गरेको स्कुलमा। त्यो भएपछि मलाई कन्फिडेन्टै हुन्छ मैले काम गरेको, म नजानेको कुराहरू जानेको छुइनँ भन्छु, समनलाई कन्सल्ट गर्छु होइन। अथवा अब फार्मेसीसँग गफ गर्नुपर्ने हो कि नर्ससँग कुरा गर्नुपर्ने हो होइन, कि त अरू स्पेसलिस्टको मान्छेसँग कुरा गर्नुपर्ने हो, म त्यो कुरा गर्छु होइन। तर मैले जानेको छु भने चाहे त्यो यहीँको मान्छे होस् होइन, यहीँ जन्मदेखि यहीँ हुर्केको होस्, उसको बाबुआमा डक्टर होस्, मलाई त्यो खासै चाहिँ असर पार्दैन होइन। तर पढ्ने जुन एउटा पढ्ने मेरो जर्नी थियो त्यहाँ चाहिँ धेरै च्यालेन्जिङ भयो। पहिलो कुरा त अब यहाँको टेस्टहरू इक्जामहरू दिनुपर्छ होइन, एकदम गाह्रो गाह्रो इक्जाम। अनि आफू भर्खर इङ्ग्लिस पढेको हुन्छ होइन, त्यो इङ्ग्लिस त अब एउटा माध्यम मात्रै हो, त्यसको थ्रोदेखि एकदम कम्प्लिकेटेड क्वेसन्सहरू सोधेको हुन्छ क्या। अनि आफूसँग दिमागमा भए पनि कहिले कहिले नबुझ्न पनि सकिन्छ होइन। अनि अब एट the same time अब कति कति बुझेको हुन्छ अनि अर्कोलाई बुझाउनु पऱ्यो भने बुझाउनु पनि अलिकति सकिँदैन क्या। अनि त्यो चाहिँ च्यालेन्जिङ लागेको थियो। तर अब जब पढिसक्यो, पढेर बुझिसक्यो, हुन त अब जहीँ पनि आफूभन्दा फरक मान्छे देखिसक्दाखेरि अलिकति डिफ्रेन्ट फिलिङ्स त सबैलाई आउँछ होइन। अब हामी पनि नेपालमै पनि हामी सबै कुरा सबैलाई समानता हेर्छौँ भन्दा होइन नि त, त्यो त जहीँ छ होइन। अनि यसले मलाई यसो भन भनेर लिन पनि खासै त्यसले म चाहिँ लिन्न होइन, किनकि अब त्यो मलाई थाहा छ मेरो विकनेस, मेरो स्ट्रेङ्थ पनि मलाई थाहा छ। त्यो भएपछि मलाई त्यस्तो असर चाहिँ प्र्याक्टिस गर्न थाहा भएपछि परेको चाहिँ छैन होइन।
आफूलाई थाहा भइसकेपछि
तर मलाई के चाहिँ लाग्छ भने अब तिम्रो त्यो सेकेन्ड क्वेसन नेपाली नै देख्दाखेरि अथवा हेल्प गर्नु पाउँदा कस्तो हुन्छ भने त्यो चाहिँ एक्चुली मलाई अब धेरै ग्रेटफुल लाग्छ होइन। किनभने म एउटा युनिक पोजिसनमा छु कि जहाँ कि मैले जति कम्युनिकेट गर्न सक्छु बिरामीहरू जो आउनुहुन्छ उहाँहरूलाई नेपालीमा, त्यो कुनैले अरूले पनि सक्दैन भन्ने चाहिँ त्यो मलाई लाग्छ। ट्रान्सलेटर लाओस् कि इन्टरप्रेटर लाओस् कि त्यो फाल्टो हुन्छ। हाम्रो मान्छेको फरक झन्झन खुट्टा झन्झन गर्छ भने त्यसलाई इङ्ग्लिसमा कसरी भन्ने होइन, त्यो मलाई एक्ज्याक्टली थाहा हुन्छ उहाँहरूले के भन्नुभएको भन्ने। अब कान चिनिनी गर्छ भन्ने हो, त्यस्तो हुन्छ। अनि कतिपय म अब यही लोकल हस्पिटलमा काम गर्छु होइन, अनि मेरो मसँग आउनुहुन्छ बिरामीहरू आउनुहुन्छ, म देखेर खुसी पनि हुनुहुन्छ होइन, अनि म पनि उहाँहरू देखेर खुसी हुन्छु।
अनि उहाँहरूले भन्नुहुन्छ 10 वर्ष अगाडिदेखिको समस्याहरू मलाई भन्नुहुन्छ, जुन चाहिँ अहिलेसम्म भेट्नु भएको होला हजारौँ डक्टर्सहरू होइन, तर पनि कति कुरा चाहिँ एड्रेसै भएको हुँदैन।
नेपालीलाई बुझ्न गाह्रो परिरहेको हुन्छ भने त्यस्तो कुराहरू नेपाली डक्टर भएपछि त्यस्तो कुराहरू पनि पत्तो पाइन्छ।
हजुर हजुर। पत्तो पाइन्छ। अनि हस्पिटलमा खासै भने सर्टन कुराहरूलाई टार्गेट गरेको हुन्छ होइन, क्रोनिक कुराहरू छ भने कति हामी टार्गेट पनि गर्दैनौँ हस्पिटलमा, तर पनि उहाँहरूको त्यो कसैले भन्नुभएको छ अरे मेरो प्यासन हुनुहुन्छ भने म एक्स्ट्रा पनि उहाँहरूको लागि गर्न सक्छु, किनकि मलाई थाहा हुन्छ कि उहाँहरूलाई अरू डक्टरसँग गफ गर्नुभयो भने यो बुझाउन सक्नुहुन्न अथवा डक्टरले पनि बुझ्न सक्दैन। अनि यो चाहिँ ग्याप भएको छ, यो कुरा चाहिँ म बाहेक अरू अर्को नेपाली डक्टर छ भने त भइगयो होइन, तर अरू अरू मेरो कलिग्सहरूले मेरो को वर्करहरूले एड्रेस गर्न सक्नुहुन्न, यसको लागि मै चाहिन्छ भन्ने मलाई फिल हुन्छ र त्यति भएर मैले इम्प्याक्ट पनि पारेको छु होइन। त्यसमा चाहिँ खुसी लाग्छ। तर अब अर्को फ्लिप साइडमा हुन्छ, अब रेसिजम छ के छ होइन, तर अब त्यो कति ठाउँमा त्यसलाई फोकस गर्न थाल्यो भने यता पोजिटिभ कुराहरू बिर्सिन्छ क्या मान्छेले।
च्यालेन्ज हुँदा हुँदै पनि आफू आफ्नोमा विश्वास भएपछि आफ्नो कमी कमजोरी र आफ्नो स्ट्रेन्थ थाहा भएपछि काम गर्न गाह्रो हुँदैन भन्ने कुरो।
हुँदैन।
र यो इन्टरप्रिटेसनको कुरा आउँदाखेरि ठ्याक्कै मैले के पनि सोचेँ भने अब हामी नेपाली भएर ट्रान्सलेट गर्न गाह्रो हुन्छ भन्ने कुरा आयो, कति कुरा डक्टरहरूले बुझाउन गाह्रो हुन्छ भन्ने। म पनि कतिजना मेरो आफ्नै परिवारलाई लिएर जाँदाखेरि इभन इन्टरप्रेटर लाउँदा पनि इन्टरप्रेटरले चाहिँ राम्ररी इन्टरप्रेट गरिदिइरहेको हुँदैन कि। अब यही कुरालाई रिभर्स गर्ने भने तपाईँकोमा चाहिँ अर्को भाषा बोल्ने पेसेन्ट आयो भने चाहिँ तपाईँलाई उनीहरूलाई बुझ्नको लागि कति गाह्रो साह्रो हुने कुरा त्यस्तो कुनै क्षणहरू छ?
अब इङ्ग्लिस बोल्ने प्यासन छन् भने त अब एक्सेन्टले कतिले बुझ्दैन पनि कति कुराहरू होइन, तर अहिले यतिसम्म एक्सपिरियन्स मलाई भयो कि त्यो मान्छेले बुझेन भने मलाई प्रायः जस्तो थाहा हुन्छ जस्तो लाग्छ होइन। अनि थाहा भएन भने म लेखेर हुन्छ कि म टाइम टेक गर्छु होइन, किनकि मलाई मेरो विकनेस थाहा छ नि त, मेरो विकनेसले गर्दा प्यासनलाई असर नपरोस् भन्ने म फोकस गर्छु होइन। अनि लेखेर हुन्छ कि मलाई अलिकति अर्को पाराले भन्नु हुन्छ कि होइन, बुझ्दै पनि भने कोही बेला त म टाइप गरेर पनि फोनमा पनि देखाउँछु होइन, त्यो त्यसले त्यो गरेर। अनि अर्को के हुन्छ भने अर्कै भाषा बोल्ने हुनुहुन्छ, फर इक्जाम्पल इङ्ग्लिस होइन, अर्कै भाषा बोल्ने आउनुभएको छ भने उहाँहरूको पनि अब as a second language speaker होइन, कति क्वालिटिजहरू हामीसँग डिफ्रेन्ट भाषा भए पनि हुन्छ क्या, अनि त्यो चाहिँ भनाको शैली अर्को डिफ्रेन्ट हुनसक्छ होइन। अनि त्यो कुराहरूलाई अनि मसँग अलिकति प्यासन्स पनि हुन्छ कि उहाँले के भन्न खोज्दै हुनुहुन्छ मैले बुझेको छुइनँ, ताकि
तर आफूलाई परेको हुँदा कारणले उहाँले भनेको कुराहरू मैले बुझ्नुपर्छ भन्नेतिर जान्छ।
ओ बुझ्नुपर्छ, जान्छ जान्छ त्यसमा जान्छ, अलिकति टाइम धेर दिन खोज्छु म होइन।
राइट।
म घरमा 5 बजी आउँथ्यो भने 5:15 आउला होइन, अथवा 5 साढे आउला, त मेरो 15 मिनट्सको चाहिँ त्यहाँनिर वर्क हुन्छ जस्तो लाग्छ मलाई, म अनि टाइम दिन्छु उहाँहरूलाई।
तपाईँको जर्नीमा चाहिँ त्यस्तो के फिल गर्नुभएको छ? त्यस्तो कुनै दिनहरू अथवा कुनै क्षणहरू त्यस्तो याद छ?
छन् त्यस्तो अनफोर्चुनेटली अब धेरै नै छन् मेरोमा त। एक्चुली म रिटेल सेटिङमा काम गर्थेँ, तर त्यो जे हुँदा पनि अब ओथ लिएको हुन्छ कि फार्मेसी स्कुल बस्नु अगाडि अन्डर एनी सर्कमस्टेन्स म मेरो बेस्ट पेसेन्ट केयरको लागि चाहिँ मेरो best to the best of my abilities दिन्छु भनेको हुन्छ। सो त्यो सबै साइडमा लगाएर काम गर्नुपर्ने हुन्छ होइन। तर त्यता फोकस गर्नुभन्दा अब अर्को क्वेसनमा चाहिँ मैले त्यो सेकेन्ड क्वेसनमा चाहिँ फोकस गरेँ, जब नेपालीहरू आउँदाखेरि के कसो हुन्थ्यो होला, धेरै खुसी लाग्थ्यो। अनि एउटा आफू त्यहाँनिर व्हाइट कोट लगाएर बस्दा एउटा प्राइड फिल पनि हुन्थ्यो, उहाँहरूलाई पनि प्राइड फिल हुन्थ्यो, हाम्रै कम्युनिटीको पनि भाइ रहेछन् यहाँनिर दुई तिनजना त भाइ नेपाली हो, तपाईँ नेपालीको, my God भन्दै कति खुसी हुनुभयो। मसँग दुई तिनवटा स्पेसिफिक इक्जाम्पल्स छ, म तिनीहरूमा टच गर्न खोजेँ। मैले एउटा रिटेल स्टोरमा स्टाफ गर्थेँ, अनि त्यहाँदेखि म्यानेजमेन्ट लेभलमा जाने भएर अर्को स्टोरमा गएँ। त्यो हामी अहिले इन्टरभ्यू गरेको वरिपरि नै छ, एक्ज्याक्ट लोकेसन चाहिँ नभनौँ। त्यहाँनिर चाहिँ अलिक धेरै नेपाली पपुलेसनहरू हुनुहुन्थ्यो। अनि फर्स्ट इन्सिडेन्ट मलाई थाहा छ, एकजना हजुरआमा हुनुहुन्थ्यो, बिचरा उहाँ हजुरआमा पनि अलिक नभनौँ लेट 50s 60s, तर अझै काम गरिरहनु भएको रहेछ कि उहाँले। अनि उहाँको एउटा दबाईको चाहिँ मैले लिन आउनुभयो, पिकअप गर्न आउनुभयो। अनि मैले त्यहाँ सबै कुरा चेक गरेँ, इन्टरेक्सन, एलर्जिस। त हामीहरूको अर्को मान्छेहरूले बुझ्नै पर्ने कुरा चाहिँ एभ्री प्रिस्क्रिप्सन फिल हुँदाखेरि त्यो सबै कुरा चेक हुन्छ, फेरि इभन रिफिल्समा पनि चेक हुन्छ, किनभने कोही बेला एलर्जिस चेन्ज हुनसक्छ, कोही बेला अब त्यो रिफिल अगाडिको फार्मासिस्टले क्याच गरेको थिएन केही भने अर्को फार्मासिस्टले क्याच गर्न सक्छ, राइट? सो त्यो सेपरेट स्टोरी भयो त्यो। सो मैले त्यो सबै कुरा गरेँ अनि प्राइसिङ पनि हेरेँ। उहाँको इन्सुरेन्स चाहिँ क्लेम भइरहेको थियो, तर प्राइसिङ चाहिँ $35, $36 one month सप्लाईको थियो कि। अनि अब मेरै एक्सपिरियन्सदेखि यसो विचार गरेँ, यो दबाई त फेयरली कमन दबाई हो, किन उहाँले यत्रो किन धेरै पे गर्नुहुँदैछ भनेर मैले उहाँलाई सोधेँ।
पैसा हाल्नु पर्यो।
नि उहाँले भन्नु, हजुर नानी हो त, म जहिले यति तिर्छु, हेर्नु नि त्यति तिर्नु नपरे नि हुन्थ्यो, म काम गरिरहेको छु, तर अब के गर्नु, मेरो इन्सुरेन्सैले त्यति तिराउँदो रहेछ भन्नु। अनि मैले एकैछिन टाइम छ तपाईँसँग भने, छ भन्नुभयो। अनि बस्नुहोस् ल, मलाई 5 मिनट जस्तो दिनुहोस्, let me see म केही गर्नु सक्छु कि यसमा भने। अनि आएँ। अनि आएपछि अब हामीहरूको त एक्सपिरियन्स हुन्छ त, दिनमा सयौँ प्रिस्क्रिप्सन्स फिल गरेको हुन्छ, अनि कुन दबाईको युजली एभरेज कस्टहरू त्यो याद भइरहेको हुन्छ क्या। अनि त्यो चाहिँ कमन दबाई थियो। अनि मैले इन्भेस्टिगेट गर्नु थालेँ। अनि एउटा कुपन के आफै मेरै फोनमा एउटा वेबसाइटमा गएर कुपनमा हेरेँ, त्यही दबाई त्यही स्ट्रेन्थको एक महिनाको सप्लाईको $9मा पाइँदो रहेछ। उहाँको इन्सुरेन्सले उहाँलाई $36 पे गराइरहेको थियो, त्यो कुपन युज गर्दा $9मा पाइँदो रहेछ। अनि मैले त्यो कुपनको सबै इन्फर्मेसन यता सारेँ र बिल गरेँ $9मा। कति खुसी हुनुभयो। अब त्यो त्यस्तो प्राइस डिफ्रेन्स होइन हामीलाई हो, तर त्यस्तो सिग्निफिकेन्ट, तर थिङ्कै भएर एक सालमा कति हुन्थ्यो, उहाँले त त्यो एभ्री डे खानुहुन्छ त्यो दबाई, एभ्री मन्थ एभ्री इयर 5-10 साल प्रब्लली हुन्छ नि, त्यो रेस्ट अफ our life खानुहुन्थ्यो होला। अनि त्यतिखेर त that number adds up, right? So त्यस्तो कुरामा अब उहाँलाई मात्रै गरेको भने होइन, यहीँको लोकल कम्युनिटीहरूलाई पनि म त्यसो गर्थेँ। तर त्यो देखेपछि चाहिँ उहाँले अरूलाई त अब सोध्नु पनि सक्नु हुँदैन थियो नि त, किनभने उहाँको भाषाको त्यो थियो।
नेपाली
मसँग त गफ भयो, सोध्नु भयो, बुझ्नुभयो, त्यसमा त्यो मलाई म कहिले बिर्सिँदैन, साह्रो खुसी हुनुभएको थियो। अनि अर्को एउटा चाहिँ यो चाहिँ अब हेल्थ लिटरेसी प्लस ल्याङ्ग्वेज दुइटै आउँछ क्या। एकजना हुनुहुन्थ्यो, अङ्कल हुनुहुन्थ्यो, अनि उहाँ आउनुभयो। अनि उहाँ चाहिँ अलिकति त्यो हुन्छ नि अलिक ठुलो स्वर भयो कि परैदेखि आएको थाहा हुने, अनि खुसी लाग्थ्यो उहाँ आउनु भएछ भनेर। अनि के के भन्दै आउनुभयो बाटैदेखि होइन, अनि त्यहाँबाट खुसी लाग्यो। अनि उहाँको दबाई मेरो थियो, मलाई सहयोग गर्ने टेक्निसियनलाई पनि रेडी छ कि छैन भने छ भने उनीहरूले जाउँ त चेकआउट गर्दै उहाँलाई भन्नुभयो। अनि चेकआउट गरिसकेपछि भाइ एउटा क्वेसन थियो तपाईँलाई भन्नुभयो। अनि मैले यता कन्सल्टेसन विन्डोमा आउनुहोस् न त गफ गरौँ भने बोला, भाइ यो कार्बोहाइड्रेट भनेको चाहिँ के हो? उहाँलाई त्यो प्रोनाउन्स गर्नु पनि त्यति राम्रो आइरहेको थिएन। डक्टरकोमा जान्छु त्यो नखा भन्छ, यहाँ आएको थिएँ हिजो तपाईँ हुनुहुन्थेन, अर्को यहीँको एउटा फार्मेसिस्ट थियो, उसलाई पनि सोधेँ खोइ के भन्छ भन्छ, त्यो नखाँदाखेरि चाहिँ मेरो सुगरलाई हेल्प हुन्छ के भने जस्तो पनि लाग्छ भाइ, त्यो त म कहिले खाए जस्तो पनि लाग्दैन, के हो के हो कसो कसो भन्नुभयो क्या।
के हो यो
अनि बिचरा माया पनि लाग्यो, कार्बोहाइड्रेट्स भन्नुभयो रहेछ। अनि उहाँको सुगर ब्लड ग्लुकोज लेभल अलिकति हाई थिएछ। अनि मैले एक्सप्लेन गरेँ कि अब यो भनेको यो हो है। अनि अब म एउटै समाजको भएकोले, एउटै भाषा बोलेकोले, हाम्रो खानेकुरा एउटै भएकोले मलाई थाहा हुन्छ नि त उहाँले के खानु हुँदैछ भनेर।
कुन खानामा कार्बोहाइड्रेट हुन्छ भन्ने कुरा थाहा हुन्छ नि त, हामीलाई थाहा हुन्छ।
हो धेरै छ, कुनमा अलिकति थोरै हुन्छ, त्यो सबै उहाँलाई एक्सप्लेन गरेँ। अनि ए भाइ यिनीहरूले त्यसो चाहिँ किन नभन्दैन त मलाई भन्नुभयो हो। अनि अब उनीहरूको तर्फदेखि पनि अब यहाँको टिपिकल हुन्छ, यहाँको लोकल कम्युनिटीलाई कार्बोहाइड्रेट्स भन्दा बुझ्छन् नि त प्रायः जसोले, तर हाम्रोमा त फर्स्टमा ल्याङ्ग्वेज ब्यारियर, त्यसपछि हेल्थ लिटरेसी भयो।
बुझ्छ प्रायःले बुझ्छ।
अनि त्यो एक्सप्लेन गरेपछि एक्चुली 3 महिना पछाडि उहाँले त्यो सबै सुधार पनि ल्याउनु भएछ। अनि त्यो सँगसँगै उहाँको त्यो डायबिटिसकै दबाई पनि कतिखेर खाँदा अप्टिमाइज हुन्छ भनेर मैले त्यो पनि हेल्प गरेको थिएँ। उहाँको A1C भन्ने एउटा हुन्छ जुन चाहिँ डायबिटिसमा भेरी इम्पोर्टेन्ट हुन्छ, त्यो धेरै हाई थियो। 3 महिना पछाडि अब एब्सोल्युट नर्मलमा त आएन, तर त्यो नर्मलकै बोर्डर लाइनमा आएको थियो कि। अनि उहाँले आएर मलाई भाइ यो नम्बर हेरिदिनुहोस् न भनेर देखाउनु पनि भयो, कति खुसी लाग्यो। अनि त्यस्तो त्यस्तो कुरामा अब इम्प्याक्टहरू होस् भनेरै मैले अब हुन्छ नि सोचेरै हाम्रो कम्युनिटीमा यो जुन जुन ग्यापहरू छ ब्रिज गरौँ भनेरै। अब त आइस पढी पनि सक्यो, काममा एक्सपिरियन्स पनि लिइसक्यो, अब त आइ पनि सक्यो। सो यस्तो कुराले चाहिँ हाम्रो कम्युनिटीमा अब चाहिँ नसताओस् के,
Right.
बुझ्नुभयो? दाजुले भनेको हाम्रो कम्युनिटीमा नर्स पनि हुनुहुन्छ, फिजिसियन, अब त फार्मेसिस्टहरू पनि आइसक्यौँ। सो हामीलाई केही कुरामा कमी छैन। जस अब पेसेन्टहरूले चाहिँ अब हामी केही गर्छौँ भनेर आइसक्यौँ, अब हाम्रोकै कम्युनिटीको मेम्बर्सहरूले चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो कि ताकि हामी उहाँहरूलाई सहयोग गर्न सकौँ।
सही हो।
सो भन्नु त
मैले हस्पिटल एक सन्दर्भमा हस्पिटलमा धेरैपल्ट बिरामीहरू देख्छु म होइन, ताकि जस्ट प्रब्लम के हुन्छ भने दबाई मिस्टेकली खाइराख्नु भएको हुन्छ, दबाईको डोज डिफ्रेन्ट खानुभएको हुन्छ होइन, अनि दबाईलाई राइट टाइममा खानुभएको हुँदैन। अनि कतिजनाको पोलिफार्मेसी भन्छ होइन, धेरैवटा दबाई प्रिस्क्राइब गरिदिएको हुन्छ, धेरैवटा अब स्पेसलिस्टकोमा जानुहुन्छ, अब कार्डियोलोजिस्टकोमा भयो, जिआई डक्टरकोमा भयो होइन, अनि उता अब न्युरोलोजिस्टकोमा भयो भने सबैले प्रिस्क्राइब गरिदिनु भएको हुन्छ। अनि तिमीले भने जस्तै अघि कोही कोहीको पिसिपी पनि हुँदैन अथवा भए पनि फलोअप गर्नुभएको हुँदैन।
राइट, आउँदैन।
अनि हस्पिटलमा आउनुहुन्छ, दबाईहरू धेरै हुन्छ, अनि कहिले कहिले इन्ट्रेक्सन पनि भइरहेको हुन्छ। अब उहाँको अब फार्मेसीसँग कतिको अब रिटेलमा हुनुहुन्छ भने बाबा बुझाएको थिएन फार्मासिस्टले होइन, अथवा पिसिपीले पनि बाप टाइम लिएको थिएन उहाँलाई होइन, कि त घरमै पनि अब त्यो डोजिङहरू डिफ्रेन्ट हुन्छ होइन। कुनै कुनै चाहिँ अब एक दिनमा चार खेप खाने पनि हुन्छ, कुनै कुनै एक दिनमा दुई खेप खाने पनि हुन्छ, कुनै कुनै एक्ज्याक्ट टाइममा पनि खानुपर्छ, खाना खानु अगाडि खानु पऱ्यो होइन, नभए इफेक्ट हुँदैन। अनि त्यो त्यस्तो इस्युज भएर चाहिँ मैले यो लोकल हस्पिटलमा धेरै मान्छे देखेको छु। अनि अन्तिममा के भन्नुहुन्छ, एक दिन राखिन्छ अनि भोलिपल्टदेखि हामीले तपाईँले यो दबाई खानुहोस् अनि यो चाहिँ नखानुहोस् अनि भनेर चाहिँ हामी डिस्चार्ज गर्छौँ होइन, लेखेको हुन्छ। तर अब के हुन्छ भने सिस्टममा, हामीहरूको सिस्टममा, हामीहरूको एउटा हस्पिटलको एउटा सिस्टम हुन्छ नि त, त्यो सिस्टममा त हुन्छ त्यो दबाईको रेकर्ड, तर उहाँले अर्को सिस्टम अर्को नेटवर्कमा पनि खानुभएको हुन्छ नि त, त्यो चाहिँ हामीलाई थाहा हुँदैन फेरि।
अर्को नेटवर्क
अनि अब हो त्यो चाहिँ अब एउटै फार्मेसीमा चाहिँ सबै एउटा मेडिकेसन आउँछ भने चाहिँ फार्मासिस्टलाई थाहा हुन्छ त्यो चाहिँ, अनि त्यो चाहिँ अरू कुनै फिजिसियनलाई पनि थाहा हुँदैन।
सबै गयो भने चाहिँ राइट। त्यतिखेर चाहिँ अघि तपाईँले भने जस्तो भयो, यो दबाई चाहिँ यसलाई सही नहुन सक्छ भनेर चाहिँ रिकन्सल्ट गर्न सकिन्छ र त्यसलाई अर्को अप्सन हाल्न सकिन्छ।
सकिन्छ। मेडिकल रिकन्सिलेसन भन्छ हो, त्यो चाहिँ हामी रेफर पनि गर्छौँ हस्पिटलदेखि कतिजना मान्छेले, तपाईँले अनिवार्य फार्मासिस्टसँग एपोइन्टमेन्ट बनाएर जानै पर्ने हुन्छ यसको लागि भनेर हामीले रेफर पनि गर्छौँ। अनि फार्मासिस्टले अलिक क्लिनिकल के भन्छ एपोइन्टमेन्ट बनाउनु पर्ने हुन्छ फार्मासिस्टसँग होइन। अनि त्यसरी गर्न सकिन्छ कतिवटा कुराहरू। अनि उमेर ढल्दै गएको मान्छेलाई लगभग 65 एबोको मान्छेलाई सर्टन दबाई प्रिस्क्राइब गर्नको लागि खासै मिल्दैन पनि अथवा नगर्नु भन्छ होइन। तर कति ठाउँमा एज ए फिजिसियनको अप्सनै हुँदैन क्या। अनि त्यो चाहिँ अनि अब इन्सुरेन्समा अघि भाइले भने जस्तै इन्सुरेन्समा पनि मेकस्योर गर्नु पऱ्यो होइन। अनि हो त्यो कुराहरू हामीले अब टाइम पनि थोर हुन्छ, अब धेरैजना पेसेन्ट पनि हेर्नुपर्ने भएको हुन्छ होइन। त्यो भएर सर्टन बेस्ट अप्सन हामी दिएर त पठाउँछौँ, तर अब त्यो समयमा चाहिँ हामीले फलोअप गर्नु भन्छौँ। अनि त्यसमा अब फार्मासिस्ट ले चाहिँ टाइम दिनु र पेसेन्टलाई पनि क्वेसन के सोध्नुपर्छ थाहा हुनुपर्ने भयो भने त्यो पेसेन्ट त्यही कारणले चाहिँ हस्पिटल फेरि आउनु पर्दैन।
अनि त्यसमै म जोड्ने, पेसेन्ट हस्पिटलमा जानु नपरेपछि हेल्थ केयर कस्ट बढ्दैन। हेल्थ केयर कस्ट अब हामीले यो हेल्थ केयर वर्करलाई मात्रै होइन, हजुरलाई पनि एप्लाई हुन्छ, कमन ट्याक्स पेयर्सलाई एप्लाई हुन्छ।
जति जति जानु पऱ्यो डक्टरलाई भेटेको छ।
सो जब यो हेल्थ केयरको सबै physician, pharmacist, patient, nurse, everybody just जब मिलेर अप्टिमाइज त हुन्छ, हामीहरूको यो हेल्थ केयर त सुध्रिन्छ सुध्रिन्छ, हाम्रो इकोनोमीलाई पनि हेल्प हुन्छ अनि हाम्रो कन्ट्री पनि बेटर हुन्छ।
Right. That's a good thought. अनि कस्टमर
एकछिन पज लिएर म पानी लिएर सिधै बाथरुम पनि गएर।
तपाईँको मैले तपाईँको के भन्छ मेन्टल हेल्थमा ऊ छ, एक्सपिरियन्स छ भनेर भन्दा हुन्छ नि त नि मैले।
हुन्छ होइन।
ओके,
तपाईँको हाम्रो एउटा के भन्छ नि भुटनिसमा एउटा बिग इस्यु छ होइन, त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ भन्नुहुन्छ, म हालिहाल्छु नि।
तपाईँ मैले भन्नु खोजेको तपाईँको आफ्नै ब्याकग्राउन्ड छ भन्नु खोजेको एज मेडिकल्ली।
ए ब्याकग्राउन्ड
तपाईँको मेन्टल हेल्थ छ दिनु म लिँदैन। यसले त्यसो भनिदिन्छ नि। Alright, let's go.
Let's focus.
Okay,
ए तिमीले मलाई कस्तो कुन फिल्ड हो भनेर सोधेको छैन होइन, त I don't know that.
मैले त्यही भएर मिलाउन खोजेको। ओके, पहिला यता सोध्छु अनि त्यहाँ आउँछ नि, त्यस पछाडि फेरि ब्याक गरेर ऱ्याप
ल
मलाई चाहिँ के सोध्ने?
गरेँ ल म आउँदैछ। अब
सोध्न पहिला भन्न, प्रेप गरौँ।
क्वेसन चाहिँ के सोध्नु आएको भने लाइक अलिकति फन पनि हुने हिसाबले प्लस मान्छेलाई ऊ पनि होस् भनेर। हाम्रो मम्मीले एउटा लिभोथाइरोक्सिन भन्ने दबाई खानु हुँदैन थियो क्या, दबाई चेन्ज भयो, दबाई त्यही हो, त्यो अर्को ब्रान्ड आयो के आयो होइन, त्यो कुनै बेला बिर्को चेन्ज भयो भने पनि यो दबाई होइन भनिदिन्छ होइन।
ब्रान्ड अथवा ग्रेट।
अब
ओके, सो त्यसमा पर्फेक्ट एन्सर छ मसँग।
राइट, म त्यो भन्छु।
ठिक छ। हो त्यो actually that's something we need to discuss overall.
Yeah.
अनि
Alright, 3.
रेडी?
होइन, म अर्को कुरा मैले के के कभर गरेँ गर्नु भनेर सोचिरहेको थिएँ कि। ओके,
हाम्रो त्यो अर्को कुरा भनिहाल्छु त, कति टपिक्स निस्क्यो निस्क्यो होइन, मेरो पनि कति कुराहरू भन्ने छ होइन, तिम्रो पनि कति कुरा भन्ने छ।
अनि निस्किन्छ एउटा तपाईँले।
अन्तिममा पार्ट 2 पनि आउँछ भन्नु सोध्नु, तपाईँहरूले इन्ट्रेस्ट लाग्यो भने पार्ट 2 पनि ल्याउँछ।
राइट,
फार्मेसी छोडेर यही होइन, भाइरल गरियो भने त
full time content creator. Alright,
त्यसले पे गरेर बोलाउँछ नि।
3, 1 go. दर्शकबिनहरू, हजुरहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन, कस्तो इन्ट्रेस्टिङ कुराहरू आइरहेछ, नलेजको कुराहरू आइरहेछ। हामीले शिक्षा कुरा गऱ्यौँ, सेवा कुरा गरौँ र अलिकति थोरै सङ्गतको पनि कुरा गर्नेछौँ हामी। तर त्योभन्दा अगाडि म फार्मेसिस्टलाई सोध्न चाहन्छु, यो चाहिँ हाम्रो कम्युनिटीमा भइरहेको कुरा, मैले भएको कुरा र अरू पनि कसैले भोग्नु भएको छ होला होइन। के हुन्छ भने मेरै कुरा सुनाउँछु, मेरो मम्मीको दबाई खानुहुन्छ, एउटा दबाई दुईचोटि त्यस्तो भएको छ क्या। एकचोटि के भयो भने एउटा फार्मेसीबाट अर्को फार्मेसीमा गयौँ, बट्टा चेन्ज भयो, यो मेरो दबाई होइन म खान्न भन्नुहुन्छ होइन। अर्को चाहिँ अब त्यही अब एउटै कम्पनीको एउटै बट्टामा आइरहँदा पनि एउटा त्यो दबाई फरक देखिन्छ क्या, लेखेको हुन्छ त्यही दबाई भनेर, तर एउटा एकचोटिमा रातो कलरमा आएछ भने अर्को सेतो आयो भने चाहिँ अब हामी त पढे लेखेले बुझौँला होला होइन, एउटै दबाई हो भनेर। एज अ फार्मासिस्ट त्यो कम्प्लेन लिएर मान्छेहरू तपाईँकोमा आउँछन् कि आउँदैनन् होइन, त्यो कुराहरूलाई चाहिँ एज अ हामी एउटा फ्यामिली मेम्बरले कसरी सल्भ गर्न सक्छौँ अथवा त्यही दबाई रिक्वेस्ट गर्न सक्छौँ कि सक्दैनौँ, त्यस्तो के छ?
सो त्यो चाहिँ अलमोस्ट एभ्री डे नै आउँछ फार्मेसीमा इस्युजहरू होइन। तर त्यो चाहिँ कसरी हुन्छ भने फर्स्टमा म एक्सप्लेन गर्छु। अब एउटै दबाई त्यही स्ट्रेन्थको भिन्न भिन्न कम्पनीहरूले बनाउँछ। यहाँनिर धेरै म्यानुफ्याक्चरहरू हुन्छ। म दुई तिनवटा इक्जाम्पल पनि दिन्छु। मोस्ट कमन वान्स लुपिन भयो, फाइजर भयो, सन फार्मा भन्छ, एमनेल हुन्छ, सिप्ला हुन्छ, के के सयौँ म्यानुफ्याक्चरहरूले त्यही दबाई त्यही स्ट्रेन्थको बनाउँछ। सो कसो हुन्छ भने फार्मेसीमा चाहिँ it's very common. एउटा अब लेट्स इक्जाम्पलको लागि तपाईँलाई मैले लेभोथाइरोक्सिन 50 माइक्रोग्रामको आज लुपिनको फिल गरेँ भने अर्को महिना हामीसँग त्यो स्टकमा नहुन सक्छ। सो तर त्यतिखेर त्यही दबाई लेभोथाइरोक्सिन 50 नै अर्को म्यानुफ्याक्चर इक्जाम्पलको लागि एमनलले बनाएको छ भने they have to be therapeutically equivalent. त्यो एउटादेखि अर्को एउटै नै हुन्छ, तर त्यसको
त्यसमा टेस्ट कलरहरू फरक भयो भने केही फरक हुँदैन।
केही फरक हुँदैन। त्यही म भन्दै थिएँ, त्यसमा चाहिँ कलर, साइज, सेप, त्यो दबाईको इन्ग्रेभिङहरू भिन्न हुन सक्छ, किनभने त्यो अर्को कम्पनीले बनाएको। युजली त्यसलाई कसरी नेभिगेट गर्न सकिन्छ भने कुनै कुनै दबाई चाहिँ हुन्छ। मैले अहिले थाइरोइडको स्पेसिफिक इक्जाम्पल किन दिएको भने त्यो चाहिँ त्यसमा पनि ग्रे एरिया छ, तर एज अ फार्मेसिस्ट हाम्रो बेस्ट वे अफ प्र्याक्टिस चाहिँ त्यो थाइरोइडको एउटा भयो, अर्को वारफेरिन भन्ने हुन्छ। तिनीहरूमा चाहिँ भरिसक म्यानुफ्याक्चर चेन्ज नगरौँ भन्ने हाम्रो पनि एउटा प्रेफरेन्स हुन्छ भनौँ न, किनभने तिनीहरू न्यारो थेराप्युटिक इन्डेक्स भएको दबाईहरू हुन् तिनीहरू फर्स्टमा। सेकेन्डमा कुनै कुनै पेसेन्टले अलिकति डिफ्रेन्स पनि इफेक्ट त्यो दुईवटा म्यानुफ्याक्चरदेखि भएको कम्प्लेनहरू आएकोले एगेन थियोरेटिकली चाहिँ लाइक इक्वलै हुनुपर्छ तिनीहरू दबाईहरू, अनि pharmacist can change from one to another one होइन। तर त्यो कुनै कुनै दबाई चाहिँ त्यो हामीलाई ज्ञान हुन्छ, त्यो चाहिँ भरिसक चेन्ज नगरौँ भन्ने हाम्रो अप्सन हुन्छ। तर कोही कोही बेला चाहिँ आवश्यकै पर्छ, कुनै पनि कुनै प्रायः जसो दबाईहरू ब्याक अर्डरमा गइदिन्छ भनेको कम त्यो म्यानुफ्याक्चरहरूले त बनाउँदैछ तर यता सप्लाई धेरै छ भनेपछि त्यो हामीले अर्डर गर्दा पनि नआउनु सक्छ।
आवश्यक पर्छ।
अब त्यसलाई कसरी नेभिगेट गर्ने? As a pharmacist side of the things, मैले अघि मेन्सन गरेको त्यो दुई तिनवटा दबाई चाहिँ भरिसक चेन्ज नगरौँ भन्छौँ, अनि प्रायः जसो तिनीहरू चेन्ज पनि हुँदैन, तर प्रायः जसो चेन्ज हुन्छ। यो मन्थ एउटै म्यानुफ्याक्चरको छ भने अर्को महिना अर्को हुनसक्छ, अर्को महिना अर्को हुनसक्छ। हाम्रो ड्युटी हो मेक स्योर हामीहरूले त्यो लेभलमा जति जे दबाई भनेको छ त्यही नै हुन्छ त्यहाँभित्र भन्ने। त्यो नभइसक्दा त त्यो इलिगल हुन्छ, त्यो गर्नै मिल्दैन। अर्को के कसरी नेभिगेट गर्छु म भने एउटा अक्जिलरी लेभल हुन्छ, त्यो चाहिँ त्यसले नै भनेको हुन्छ this medication might appear different but it's the same thing, just made by a different manufacturer. त्यो चाहिँ बोतलमै स्टिकर टालिदिएपछि पेसेन्टले त्यो बोतल खोल्नु अगाडि नै ओ ओके यो के लेखेको छ भनेर पढ्दाखेरि उनीहरूले देख्छ, अनि उनीहरूलाई त्यो दबाईभित्र भए पनि ओके फार्मासिस्टले याद गरेछ, अर्को कम्पनी रहेछ, नो प्रब्लम भन्ने हुन्छ।
अनि अझै अर्को स्टेपमा जाने हो भने चाहिँ कुनै कुनै पेसेन्टहरूलाई एउटा म्यानुफ्याक्चर प्रिफर गर्छन्, त्योदेखि भिन्न भिन्न चेन्ज नगरिदिउन् भन्ने उनीहरू चाहिँ अलिकति देशमा जोसिलो नै हुन्छन् भनौँ न। यदि त्यसो छन् भने फार्मेसीमा रिक्वेस्ट गर्नु मिल्छ, मलाई यो म्यानुफ्याक्चरको यो दबाई चाहिँ स्पेसिफिक यो म्यानुफ्याक्चरको यो एभ्री दबाईमा एनडिसी हुन्छ, नेसनल ड्रग कोड भन्ने एउटा नम्बर एसाइन गरेको हुन्छ, यही मात्रै मलाई डिस्पेन्स गर्नु, यदि यो भएन र तिमीहरूले चेन्ज गर्नु पर्यो भने मलाई एकचोटि कल गरेर मात्रै चेन्ज गर्नु है भनेर त्यहाँ फार्मेसीमा नोट लेखाउनु मिल्छ। तर जेनरली स्पिकिङ एउटा म्यानुफ्याक्चरदेखि अर्को म्यानुफ्याक्चरमा जाँदा त्यो अलिकति अर्कै देखे पनि केही भिन्न हुँदैन, त्यो थेराप्युटिकली एउटै हो।
फरक छैन, दबाईले काम गर्ने काम चाहिँ गर्छ, तर त्यो एनडिसी नम्बर जस्तै प्रत्येक प्रोडक्टमा एउटा हुन्छ कि लाइक एउटा क्याटेगोरीको खालको हो त्यो चाहिँ?
हजुर, सो 11वटा नम्बर हुन्छ हरेक दबाई, हरेक म्यानुफ्याक्चर, हरेक लटको भिन्न भिन्न नम्बर एसाइन भएको हुन्छ। सो फर्स्टमा 5वटा हुन्छ, अनि ड्यास 4टा हुन्छ, अनि ड्यास 2टा हुन्छ। त्यो चाहिँ एभ्री सिङ्गल ड्रगको एभ्री सिङ्गल बोटलको भिन्न भिन्नै हुन्छ।
ओके, अब यो कुरा चाहिँ हामीले बुझाउन सजिलो भयो नि भयो होला, तपाईँहरूले पनि बुझ्नु भयो होला होइन, कसरी चाहिँ एक्सप्लेन गर्न सकिन्छ, त्यहाँ पेपरमा पनि लेखेको हुँदो रहेछ होइन, यो दबाई चाहिँ चेन्ज भएको रहेछ भनेर सम्झाउनु होला। म पनि त्यही ट्राई गर्नेछु। अब आउँ, अब एज अ फिजिसियन, हजुर तपाईँको फिजिसियन भए पनि तपाईँको ब्याकग्राउन्ड चाहिँ एउटा मेन्टल हेल्थमा पनि छ। जस्तै यो फिजिसियन र मेन्टल हेल्थ साइकेट्रिस्ट अब डिफ्रेन्ट, टोटली डिफ्रेन्ट भइहाल्यो। अब हाम्रो समाजमा मात्रै नभएर अहिले ग्लोबली नै मेन्टल केसहरू चाहिँ, मेन्टल हेल्थको केसहरू चाहिँ हाई भइरहेछ होइन। यदि कसैलाई मेन्टल समस्या छ भनेर कसरी थाहा पाउने, मलाई चाहिँ यो बिराम लागेको हुनसक्छ भनेर होइन, मैले बुझ्दा चाहिँ कसैलाई चाहिँ थाहा नै हुँदैन म ठिकै छु भन्ने चाहिँ फिल हुन्छ, किनकि आफूलाई काटे जस्तो छ देखिँदैन होइन। त्यसो हुँदाखेरि मैले जाने अनुसार तपाईँको त्यो मेन्टल हेल्थको पनि ब्याकग्राउन्ड छ। एज अ हामी पेसेन्ट भएर चाहिँ कसरी एप्रोच गर्ने अथवा कसरी थाहा पाउने चाहिँ मसँग चाहिँ मेन्टल इस्यु हुनसक्छ, मेन्टल हेल्थ इस्यु हुनसक्छ। अब एउटा हाम्रो समाजमा चाहिँ मेन्टल भनेको नराम्रो भन्न एउटा सोच छ, तर त्यो त गलत हो टोटल्ली होइन। तर कसरी चाहिँ एप्रोच गर्ने डक्टरलाई?
मेरो स्पेसलिस्ट चाहिँ इन्टरनल मेडिसिन हो, तर पनि मैले कलेजमा हुँदाखेरि अनि इभन मेडिकल स्कुलमा पनि यो साइकोलोजी या साइकाट्री टपिकमा चाहिँ अलिकति धेरै इन्ट्रेस्ट लिएको पनि थिएँ। मैले 2015मा हामीहरूको पपुलेसनको एक्चुली स्टडी पनि गरेको थिएँ। अनि मैले विभिन्न डिपार्टमेन्टहरूमा यो पेन्सिल्भेनियाकोमा प्रेजेन्ट पनि गरेको हो यो विषयमा। त्यो चाहिँ त्यो मेरो ब्याकग्राउन्ड छ। अनि अर्को भनेको अब युएस यो कम्युनिटीमा बसेको कारणले गर्दाखेरि यस्तो प्रश्नहरू मलाई आइ पनि रहन्छ होइन। अनि मैले एक समयमा मैले mental health first aid training पनि इन्स्ट्रक्ट गर्थेँ। अनि त्यसको आधारमा चाहिँ म बोल्छु होइन। मेरो स्पेसलिस्ट चाहिँ एक्चुली इन्टरनल मेडिसिनमा हो। As a internal medicine doctor मैले धेरै मेन्टल हेल्थ प्रब्लम भएको अथवा अब डिसअर्डर भएको मान्छेहरूसँग काम पनि गर्नुपर्ने हुन्छ होइन। उहाँहरू एकैचोटि साइकेट्रिस्टकोमा त जानुहुन्न, तर एउटा गेटकिपर जस्तो पनि हो हामी। हामीलाई धेरैवटा समस्याहरू आएको हुन्छ अनि सिम्टम्स बताउनुहुन्छ, अनि मैले डिटेक्ट गरेर अनि मैले कति ठाउँमा रेफर गर्ने हो। अनि मैले हामीहरूको कम्युनिटीमा चाहिँ के देखेको छु भने अब एउटा त स्टिगमा छ होइन, यहाँ मात्र हामीहरूको भुटनिस नेपाली कम्युनिटी मात्रै होइन, एक्चुली स्टिगमा चाहिँ अल एराउन्ड the world छ मेन्टल हेल्थको। किनकि कस्तो बिराम भने जुन चाहिँ देखिँदैन, अनि बिरामले पनि बिलिभ गराउन अब कस्तो हुन्छ भने डाउट बनाइदिन्छ क्या। अब त मैले कसैलाई अब चोट लाग्यो भने देखिन्छ नि त, अब ब्लड प्रेसर पनि हाई भयो भने मेजर गर्दा थाहा हुन्छ होइन, सुगर हाई भयो भने टेस्ट गर्दा थाहा हुन्छ। तर मेन्टल हेल्थको चाहिँ खासै त्यस्तो देखिँदैन क्या। अनि त्यो भएर मान्छेलाई आफूसँग समस्या छ भन्ने पनि एक्सेप्ट गर्नुहुन्न, अनि छेउछाउको मान्छेले पनि अब खासै नोटिस गर्नुहुन्न होइन, केही अनलेस it's to late होइन। अनि अर्को फिजिसियनहरूले पनि कतिजनाले त्यसमा पे एटेन्सन गर्नुहुन्न। अब इन्टरनल अघि मैले भने जस्तै अब इन्टरनल मेडिसिन फिजिसियनले हो सबै खालको बिराम देख्ने होइन, स्पेसली फ्यामिली मेडिसिन छ भने उहाँहरूले सबै खालको एभ्री एजको मान्छे देख्नुहुन्छ। मेरोमा चाहिँ इन्टरनल मेडिसिनको चाहिँ 18 एबभको लागि हो होइन। अनि हामीहरूको मेरै कलिग्सहरूले पनि कतिवटा ठाउँमा त्यो नोटिस गर्नुहुन्न।
अब तिम्रो प्रश्नको उत्तर दिँदा अब हामीहरूको कम्युनिटीलाई फोकस गर्दा कोही मान्छेहरू पहिले काम गर्नुहुन्थ्यो होइन, जुन अब एउटै काममा रमाउनुहुन्थ्यो।
उहुँ, उहुँ,
फर इक्जाम्पल कसैले अब टिभी हेर्नुहुन्थ्यो सर्टन सो, अनि त्यो हेर्दाखेरि उहाँलाई मजा लाग्थ्यो, अथवा कोही साथीहरूसँग जाँदाखेरि गफ गर्दा मजा हुन्थ्यो।
उहुँ, उहुँ,
अहिले त्यही काम गर्नुहुन्छ तर मजा लिनुहुन्न भने एउटा बिग रेड फ्ल्याग हो।
उहुँ, उहुँ।
पहिले जुन काम गर्दाखेरि मजा भएको देखिन्थ्यो, उहाँलाई इन्जोय गरेको देखिन्थ्यो, एट the same time अहिलेको समयमा चाहिँ सेम काम गर्दाखेरि इन्ट्रेस्ट छैन अथवा प्लेजर मिल्दैन भने त्यो एउटा रेड फ्ल्याग हो।
मजा फिल हुन्छ अनि लाग्छ। उहुँ, उहुँ,
अर्को भनेको कसैले आफूले आफूलाई आइसोलेट गरेर राखिरहेको छ,
उहुँ,
साथीहरूसँग पनि भेट्न पायो, केही पनि ठुलो प्रब्लम केही पनि छैन, तर जस्ट मलाई जान मन छैन बाहिर
उहुँ,
भने अब त्यो पनि धेरै समयसम्म भइरहेछ भने त्यो पनि प्रब्लम हो। त्यो चाहिँ दुइटा चाहिँ एकदम डिप्रेसन, स्पेसली क्लिनिकल डिप्रेसनको दुइटा ठुलो सिम्टम्सहरू हो।
उहुँ,
अनि अब एङ्जाइटी हुन्छ मोस्ट कमन अर्को होइन।
उहुँ,
एङ्जाइटी भनेको केही सानो कुरा पनि छ तर एकदम आत्तिने हुनुहुन्छ।
उहुँ,
फर इक्जाम्पल अब यो पानी चाहिँ खस्यो नि त होइन, अलिकति पोखेला सोर्दा हुन्छ नि, तर कतिजना मान्छेलाई यो खसेको पनि ठुलो लाग्छ होइन।
उहुँ, उहुँ, उहुँ,
कोही कोही मान्छेले अब घरमा बाहिर निस्किनु भयो, दैलो बन्द गरे गरेन भने एकदम टेन्सन दिन्छ क्या उहाँहरूलाई।
उहुँ, उहुँ,
अनि काहीँ अब गाडीमा जाँदै हुनुहुन्छ, गाडी यहाँ पनि एक्सिडेन्ट हुन्छ कि भनेर डराइराख्नुहुन्छ होइन।
उहुँ,
त्यो चाहिँ ओभर कुनै पनि कुरालाई एकदम धेरै डराइराख्नु भएको छ भने जो चाहिँ अब अरू मान्छेलाई त्यस्तो डर लागेको छैन होइन भने त्यो पनि एउटा एङ्जाइटीको ठुलो समस्या हुनसक्छ।
उहुँ, उहुँ,
मैले हामीहरूको कम्युनिटीमा धेरैजना मान्छेलाई डिप्रेसन र एङ्जाइटी भएको अब यसो देख्दाखेरि त्यस्तो लाग्छ होइन, तर अब डायग्नोस गर्नु त कुरा भएन होइन।
उहुँ, भएन।
तर अब उहाँहरूले त्यो बुझाउनको लागि अलिकति गाह्रै हुन्छ होइन।
उम्,
अब उहाँहरू नि कम्युनिटीमा भेटेको होइन, तर हस्पिटलमा आउनुभयो अथवा मेरो क्लिनिकमा काम गर्दाखेरि क्लिनिकमा आउनुभएको थियो भने मैले केही भन्न सजिलो हुन्छ होइन।
भन्न मिल्छ सजिलो।
अनि त्यस्तो अब कम्युनिटीमा घरको मान्छेलाई पनि अलिकति गाह्रै हुनसक्छ, अब तँलाई एङ्जाइटी भएको छ, तँलाई डिप्रेसन भएको छ भन्न होइन।
उहुँ,
यदि अब सबैजनाले बुझिदिनु भएको कि यो ज्वरो आए जस्तो मात्रै हो अथवा ब्लड प्रेसर हाई भएको जस्तो मात्रै हो भनेर त्यस्तो खालको सबैले बुझिदिनु भयो भने त्यो भन्ने मान्छेलाई पनि सजिलो हुन्छ क्या।
उहुँ,
मलाई अलिकति त्यस्तो फिल भइरहेछ, अलिक समस्या भएको होला मलाई होइन, म कहीँ जानुपर्छ कि भन्न सजिलो हुन्छ नि त।
उम्, उम्, उहुँ,
एउटा चाहिँ हामीले एज अ कम्युनिटी नै यो कुराहरू त्यस्तो ठुलो कुरा होइन रहेछ, यो जस्ट अब अरू बिराम जस्तै यो पनि एउटा बिराम हो, दबाई खाँदाखेरि मान्छेलाई बेटर हुन्छ भन्ने।
उहुँ, उहुँ, उहुँ,
यो चाहिँ यस्तो समस्याहरू चाहिँ दबाई खाँदाखेरि इम्प्रुभ हुन्छ।
उहुँ,
अनि यो त्यही भएर हामी बिमार भन्छौँ यो होइन।
उहुँ,
कोही मान्छेले अब हामीहरूकोमा चाहिँ हामीहरूको ल्याङ्ग्वेजमा बौला भन्ने छ होइन, अब त्यो भनेको एकदम
डराएको
एकदम एकदम नराम्रो सुनिन्छ नि त।
उहुँ,
तर अब त्यो खासै भने हामी अहिले कोही मान्छे बिरामी भएको छ, हस्पिटलमा छ भने त्यसलाई अब नराम्रो त भन्दैनौँ नि त, माया देखाउँछौँ नि त।
भन्दैन। अँ,
तर सेम प्रब्लम छ मेन्टल हेल्थको भने त्यो मान्छेलाई माया दिनु हो क्या हामी उल्टै त्यो मान्छेलाई चाहिँ कराउँछौँ, त अल्छी भइस् होइन, त जेमा पनि डराउँछस् होइन, त्यस्तो भन्छ।
उम्, उहुँ, उम्,
त्यो भएपछि त्यो मान्छेले कहिले पनि आफूले ओपन भएर भन्न पनि सक्दैन होइन।
उम्,
अब त्यो त दुइटा सिम्पल कुराहरू भए डिप्रेसन र एङ्जाइटीको होइन।
उहुँ,
मेन्टल हेल्थमा धेरैवटा डायग्नोसिस छन् होइन।
उहुँ,
अब ओसिडी भन्छ कोही मान्छेले, अघि मैले भने अब जो चाहिँ दैलो बन्द गरे इक्जाम्पल जस्ट दैलो बन्द चेक गरिरहनुहुन्छ उहाँहरूले, बाहिर जानु फर्केर फेरि चेक गर्नुहुन्छ मेक स्योर गर्नको लागि होइन।
उहुँ, उहुँ, अँ,
अनि अब कुनैमा उहाँहरूलाई अब धेरै सफा पनि गर्दा हुन्छ, तर कोही एकदम धेरै सफा चाहिन्छ होइन।
उम्,
अनि केही छोइगयो भने त्यसले उहाँहरूलाई एकदम सताउँछ पनि।
उम्,
त्यस ओभर भइरहेछ भने त्यसको पनि दबाई छ, दबाई खाँदाखेरि रिल्याक्स हुनुहुन्छ, उहाँहरूले आफ्नो कन्टिन्यू लाइफ गर्न सक्नुहुन्छ।
उम्,
अर्को PTSD भन्ने छ होइन, त्यो चाहिँ अब हाम्रो कम्युनिटीमा अब जुन हिसाबले हामी भुटानदेखि आयौँ अनि नेपालमा पनि जस्तोमा बस्नु पऱ्यो होइन दुःखमा, अनि त्यो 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 कुराले कतिजनालाई एङ्जाइटी दिएको हुन्छ।
दुःखको दिन
अनि त्यो पहिलेको छेडहरू आउँछ होइन, जुनले गर्दाखेरि सुत्न दिँदैन, अनि डेली आफ्नो कामहरू गर्न सक्नुहुन्न, अनि अब त्यो PTSD हुन्छ, त्यसको पनि दबाई मिल्छ होइन।
उहुँ, उहुँ,
अनि अर्को साइकोसिस हुन्छ। साइकोसिस चाहिँ के हो भने मान्छेहरू हलुसिनेट, जुन चाहिँ भएको कुरा हुँदैन तर आफूलाई देखिन्छ, फिल हुन्छ होइन।
उम्,
अब त्यो चाहिँ अब हामीहरूको नेपाली टर्ममा जुन अब बौला भन्ने छ होइन, अब त्यो हलुसिनेट गरेको मान्छेलाई कति अब त्यस्तो लेभल गरिन्छ होइन।
उहुँ,
तर त्यो पनि अब स्किजोफ्रेनिया भन्ने एउटा डिसअर्डर हो, त्यसलाई पनि त्यसको पनि ट्रिटमेन्ट छ होइन।
उहुँ,
अनि डिलुजन भन्छ, कोही मान्छेलाई विश्वास हुन्छ कि आफू अब डिफ्रेन्ट डिफ्रेन्ट न अरू मान्छेलाई चाहिँ यो अब होइन 100% होइन भने थाहा हुन्छ होइन, 10-20 जना मान्छे राख्दा पनि, तर ऊ मान्छेलाई चाहिँ त्यो 100% हो यो कुरा अनि एउटा डिलुजन हुन्छ होइन, त्यो पनि स्किजोफ्रेनियाको एउटा सिम्टम हो। अनि अब यस्तो भएको पनि हामीहरूको यो म जुन हस्पिटलमा काम गर्छु होइन, त्यहाँनिर मैले अब यस्तो सिम्टम्सहरू भएको डायग्नोसिसको पेसेन्ट्सहरूलाई पनि म हेर्छु एज अ प्राइमेरी डक्टर भएर होइन। अनि रेफर गरेको हुन्छ साइकाट्रिस्टसँग। कतिजना मान्छेले मसँग गफ गर्नुहुन्छ साइकाट्रिस्टलाई होइन, नबोलाइदिए किनभने साइकाट्रिस्ट भनिसक्दा त्यो डिफ्रेन्ट यहीँको मान्छेले अनि हाम्रो नेपालीले पनि भन्नुहुन्छ होइन, नबोलाइदिए त्यसमा बोलाइसक्दाखेरि त्यो अर्कै ठुलो उयो हुन्छ भनेर मलाई सुनाउनुहुन्छ होइन। अनि मैले दबाई पनि स्टार्ट कति ठाउँमा गर्छु होइन, तर एग्रिमेन्ट हुन्छ पेसेन्टसँग होइन, तर मैले फर्दर चाहिँ इभालुएसन चाहिँ गर्नुपर्छ भनेर म दबाईहरू चाहिँ अब कति ठाउँमा सुरु पनि गर्न सक्छु, कति ठाउँमा मैले गर्न मिल्दैन कुनै कुनै दबाईहरू होइन, त्यति बेला चाहिँ साइकाट्रिस्टलाई नै रेफर गर्नुपर्ने हुन्छ। तर अब एज अ होल यसको सबैको समरी गर्नुपर्दा हामीहरूको कम्युनिटीमा चाहिँ एउटा पहिले चाहिँ सबैजना ओपन भइदिनुपर्छ कि मेन्टल हेल्थ डिसअर्डर भनेको चाहिँ त्यो डायबिटिस जस्तो होइन, हाई ब्लड प्रेसर जस्तै हो।
त्यही त, जसरी फिजिकलमा बिराम हुन्छ, टाउको दुख्ने हुन्छ, हातखुट्टा दुख्ने हुन्छ, करकराउने हुन्छ होइन, ज्वरो आउनेदेखि लिएर रुगामार्गी लाग्ने हुन्छ, विभिन्न खालको फिजिक्समा भनौँ न फिजिकल बडीमा लाग्ने बिरामहरू हुन्छ। त्यसरी मेन्टल स्टेटमा लाग्ने अरू अरू धेरै कुराहरू हुन्छन्। त्यसरी ज्वरोको दबाई हुन्छ, ब्लड प्रेसरको दबाई हुन्छ होइन, सुगरको दबाई हुन्छ, त्यसरी नै मेन्टल हेल्थको पनि दबाई हुन्छ र नर्मल हो यो, सबैलाई एकजनालाई मात्रै हुने खालको बिराम होइन, जसलाई पनि हुनसक्छ होइन।
छ हो, नर्मल हुँदैन हुँदैन हो। जसलाई नि सानो मान्छेलाई पनि कतिजनालाई हुन्छ होइन, ठुलो मान्छेलाई पनि हुन्छ, अब गरिबलाई पनि हुन्छ होइन, धनीलाई पनि हुन्छ, एकदम पढेर सबै कुरा जान्ने मान्छेलाई पनि हुन्छ होइन, अनि अब केही जान्नुभएको छैन उहाँलाई पनि हुन्छ। किनभने यो मेन्टल इलनेस चाहिँ खासै यो क्याटेगोरीको मान्छेलाई हुन्छ अनि यो हो भन्नु मिल्दैन,
मिल्दैन, सबैलाई हुन्छ र नर्मल हो, यसमा लुकाउनु पर्ने कुरा केही छैन, खुलेर भन्दा हुन्छ।
केही पनि छैन।
र एज अ समाज पनि सबैले चाहिँ एक्सेप्ट गर्नु पर्यो, यो चाहिँ नर्मल हो र यसलाई ट्रिटमेन्ट चाहिन्छ र ट्रिटमेन्ट गर्नुपर्छ भनेर। र यदि तपाईँहरू पनि यस्तो समस्याहरूबाट कुनैबाट गुज्रिरहनु भएको छ भने आफ्नो डक्टरहरूसँग होइन, फ्यामिली डक्टरसँग कुरा गर्दाखेरि जाति हुने बिराम हो यो।
जाति हुने बिराम हो। अनि कोही क्राइसिसमा हुनुहुन्छ, फर इक्जाम्पल कसैले चाहिँ अब एन्ड अप मेरो लाइफै यही हो, अब मैले केही गर्न सक्दिनँ होइन भन्ने जस्तो लाग्छ। कतिजना मान्छेले ज्यान पनि आफ्नो गुमाउनु भएको छ होइन जस्तो लाग्छ भने चाहिँ पिट्सबर्गमा हुनुहुन्छ भने चाहिँ रिजल्भ क्राइसिस छ होइन, युपिएमसीको थ्रुदेखि, त्यसमा मैले काम पनि गरेको पहिले। उहाँहरूले त्यति बेला इमर्जेन्टली तपाईँलाई काउन्सिलिङ दिनुहुन्छ होइन, अनि चाहियो भने त्यति बेला हेल्थ सर्भिस पनि प्रोभाइड गर्नुहुन्छ। अनि अब कति ठाउँमा 911 कल गर्नुभयो भने पनि हस्पिटलमा जान सक्नुहुन्छ होइन। किनभने कहिले कहिले मान्छेलाई त्यस्तो पनि हुन्छ, सडन छेड लाइफको सडन ठाउँमा भएपछि सबै कुरा गयो भन्ने फिल भएको हुन्छ होइन। अनि त्यो कुरालाई चाहिँ हामीले त्यति बेलामा स्टप भएन भने मान्छेको ज्यान पनि जान्छ, अनि धेरैजनाको गएको पनि छ अनफोर्चुनेटली।
दर्शकबिनहरू, हजुरहरू आज रमाइलो कुरा गऱ्यौँ हामीले र हाम्रो फिजिसियन हुनुहुन्छ हामीसँग र यता फार्मासिस्ट पनि हुनुहुन्छ। हामीले धेरै कुराहरू गऱ्यौँ, दबाईको बारेमा कुरा गऱ्यौँ, उहाँहरूको जर्नीको बारेमा कुरा गऱ्यौँ, शिक्षा सेवाको कुरा गऱ्यौँ। अब अलिकति म सङ्गतको कुरा पनि गर्नु चाहन्छु होइन, यता डक्टरहरूलाई सोध्न चाहन्छु, सङ्गत तपाईँको जिन्दगीमा कतिको इम्पोर्टेन्ट छ? तपाईँ सङ्गत के लाग्छ तपाईँको कुनै सङ्गतले गर्दाखेरि आज तपाईँ डक्टर हुनुभएको छ कि होइन? सङ्गतले कति इम्प्याक्ट गर्दो रहेछ?
अनेस्ट एन्सर चाहिँ अब तपाईँको त्यो सिद्धान्त विरुद्ध जाला होइन, तर अब मैले अनेस्टली नै एन्सर दिनुपर्ने हुन्छ। मलाई चाहिँ राम्रोसँग राख्नुपर्छ अभियसली है, तर मलाई चाहिँ त्योभन्दा पनि मेन इम्पोर्टेन्ट चाहिँ आफूको भनेर आफूले आफूलाई चिन्यो भने आफ्नो निष्कर्षमा, आफ्नो त्यो डेस्टिनेसनमा पुग्नुको लागि सहयोग हुन्छ। भन्नाको मतलब अब म मेरै हिसाबमा लिन्छु, मसँग एभ्री जनराको, अब यदि मलाई चिन्नुहुन्छ पिट्सबर्गमा भने एभ्री जनराको साथीहरू छन्, म सबैसँगै सङ्गत राख्छु। अब फिजिसियन साथी पनि भयो, हजुर जस्तो फिलोसफर साथीहरू पनि भयो, सँगसँगै मेरो एभ्रिडे बाहिर जाने साथीहरू पनि छन्। तर त्यसले आफूलाई कुन लेभलसम्म इम्प्याक्ट गर्नु दिने भन्ने चाहिँ आफ्नो सेल्फ डिसिप्लिनमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अभियसली अब better circle you have, better chances, तर अब त्यसो भनेर म चाहिँ अब तँ यसो गर्दो रहेछस्, म तँसँग सङ्गत गर्दिनँ भनेर कसैलाई म पर्सनली चाहिँ त्यो उनीहरूलाई छुट्याउने भन्ने चाहिँ मेरो म पर्सनली चाहिँ गर्दिनँ। सबैसँग सङ्गत गर्छु, तर कोदेखि कुन कुरा मैले लिएर अगाडि बढ्नुपर्छ भन्ने पनि फिल्टर गर्ने मसँग एउटा स्ट्रङ छ जस्तो लाग्छ। अनि म चाहिँ मेरो सिद्धान्त चाहिँ त्यो छ।
जब आफू स्ट्रङ भइसकेपछि चाहिँ अरू बाहिरबाट आउने फोर्सलाई चाहिँ आफूले कन्ट्रोल गर्न सकिन्छ। अरूले आज हिँड्न जाउँ गएर दारू खाउँ भन्दाखेरि होइन मलाई आज खान मन छैन भनेर भन्न सक्नु पर्ने खालको हुनु पऱ्यो।
होइन, एक्ज्याक्टली। भोलि मेरो बिहान काम छ, म अब त्यहाँ गएपछि मेरो इम्पोर्टेन्ट वर्क हुन्छ, सो मेरो दिमागलाई म उज्यालो भोलि नहोस् भन्ने चाहन्छु, सो म आज घरै बस्छु, छुट्टीको दिन एक दिन मासु पोलेर केही यसो चिल गरौँला भन्न सक्यो भने सङ्गतले इम्प्याक्ट खासै गर्दैन जस्तो लाग्छ मलाई।
सक्यो भने चाहिँ सङ्गतले असर गर्दैन। हजुर, तपाईँको जिन्दगीमा चाहिँ त्यस्तो केही छ सङ्गतले गर्दा के इम्प्याक्ट गरेको छ?
सङ्गत सङ्गत चाहिँ मैले त्यो तिनवटा कुरा भने तिमीले के के पछि शिक्षा, सेवा, सङ्गत होइन।
शिक्षा, सेवा।
शिक्षा लिने हो होइन, अनि त्यस पछाडि सेवा गर्ने हो होइन, अनि कोसँग सङ्गत गर्ने भन्ने हो कि अब मैले चाहिँ कसरी लिएँ भने सङ्गत भनेको चाहिँ कसरी बढाउने आफ्नो शिक्षा र सेवालाई होइन, त्यसका लागि कोसँग सङ्गत गर्नुपर्छ त्यो चुज गर्ने। सङ्गतले मलाई के गर्छ भन्दा पनि मैले कोसँग सङ्गत गर्दाखेरि चाहिँ मेरो नलेजलाई अनि मेरो सर्भिसलाई बेटर गर्न सक्छु, म त्यसलाई फोकस गर्छु होइन।
नेटवर्क म जहाँ जान चाहन्छु।
अनि त्यस त्यो अब कस्तो हुन्छ लाइफमा धेरै कुराहरू हुन्छन् होइन। मैले मलाई चिन्नुहुन्छ भने म एउटा सर्कल गरेर पनि देखाउँछु मान्छेलाई होइन, सर्कल बनाउँछु। त्यो जति लामो ठुलो सर्कल छ म कोहीसँग नगर्ने भन्ने मेरो पनि होइन, तर सर्कलको माथिको भएको मान्छेसँग मेरो अलिकति सङ्गत कम्ती हुन्छ। म जब पढ्दै थिएँ त्यतिखेर मेरो साथीहरू थिए होइन, अब मैले उनीहरूसँग सङ्गत गरेँ पढ्नको लागि होइन। अहिले मेरो साथी तिनीहरू त्यो सर्कल छ जुन त्यसको नजिक थिए त्यो समयमा, अहिले अब उनीहरू कहाँ छन् मलाई थाहा पनि छैन होइन, अब टाढा हुँदै गयो। अरू नै अब मेरो फ्यामिली छ होइन, परिवार भयो, परिवारको छ सङ्गत होइन। अनि मेरो अब अहिले काम छ, अब त्यो कामको मलाई सर्भिसमा एकदम म सर्भिस ओरिएन्टेड मान्छे हो होइन, अनि सर्भिसलाई अगाडि कसरी बढाउन सकिन्छ म त्यही मान्छेहरूसँग सङ्गत गरिरहेको छु होइन। अहिले अब भेट भयो होइन, हामीहरूको यसरी गफ भइगयो, यो एउटा ठुलो सङ्गत हो जुनले यो अब जुन इन्फर्मेसन हामीले सुनाइँदैछ अब होपफुली कसैलाई सहयोग हुन्छ होइन। भएन भने पनि कहाँनिर चाहिँ सहयोग माग्नुपर्छ भन्ने थाहा होस् होइन। त्यो I think सङ्गत इम्पोर्टेन्ट हुन्छ, तर सङ्गत के को लागि हो त्यो पनि डिफ्रेन्स हुनसक्छ।
राइट। एउटा सङ्गत भनेको यस्तो हो, म एग्री गर्छु ह्यारीले भने जस्तै, सरी उहाँको नाम ह्यारी पनि र हरि पनि हो, दुईवटा निकनेम पनि छ। जसरी एउटा सङ्गत तपाईँले त्यो सर्कल भन्नुभयो नि सही लाग्यो क्या मलाई। सर्कलमा सबै खालको मान्छे छन्, सबैसँग चिनजान हुन्छ, तर इम्पोर्टेन्ट तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँलाई आवश्यक पर्ने कोसँग गर्नुपर्ने कुरा।
छ छ
जस्तै अब इक्जाम्पलको लागि भनौँ, अब तपाईँलाई अब जानकारी गराउन चाहन्छु, उहाँले अघि पनि कुरा गरिसक्नु, उहाँले आफ्नै फार्मेसी खोल्दै हुनुहुन्छ। जस्तै फार्मेसीको खोल्दाखेरि तपाईँले त्यसलाई बढाउनको लागि कोसँग सङ्गत गर्ने भन्नाले पेसेन्टतिर जानुपर्ने कि पेसेन्ट सर्भिस दिने खालको मान्छेतिर जानुपर्ने हो कि होइन, त्योतिर ध्यान दिनु पऱ्यो तपाईँको भनाइअनुसार होइन। अब केही कुरा गर्न चाहन्छौँ जीवनमा, कहीँ जान छ भने त्यही खालको मान्छेको सङ्गत। जस्तै मेन्टल हेल्थको कुरा गर्दै थियौँ हामीले, मेन्टल हेल्थको लागि म मुक्त हुन चाहन्छु भने मैले सङ्गत गर्नुपर्ने जो साथीहरूले मलाई राम्रो नराम्रो भन्छन् कि अब
कसले सहयोग पुऱ्याउँछ होइन।
कसले चाहिँ होइन ठिकै छ त बिराम भयो भने ठिकै छ, हामी ठिकै छौँ तेरो लागि यो राम्रो कुरो हो भनेर भन्ने खालको त्यो सङ्गतमा गयो भने बेटर हुन्छ। र त्यो सङ्गत चिन्नु मेरो लागि कुन सही छ भन्ने कुरा चिन्नु चाहिँ इम्पोर्टेन्ट छ। त्यो चाहिँ जब आफू सक्षम भएर चाहिँ मैले चाहिँ यो कुरामा चाहिँ गर्नुपर्छ, मैले यसमा जानु हुँदैन भन्ने चाहिँ छुट्याउन चाहिँ सक्नु पर्यो आफूले पहिला कुरो होइन। र सत्सङ्गत भएपछि चाहिँ त्यो कुरा अरूबाट पनि सिकिन्छ कि होइन, यसमा जानुभन्दा चाहिँ यो ठाउँमा राम्रो जानु राम्रो हो र यस्तो खालको मान्छेसँग सङ्गत गर्नुभन्दा पनि यस्तो खालकोसँग सङ्गत गर्नु हो, त्यसो गर्दा बेटर हुन्छ भन्ने कुरो। यसमा योसँग सङ्गत गर्ने योसँग नगर्ने भन्ने त कुरै भएन होइन, त्यो डिस्क्रिमिनेसनमा गइ गरे चाहिँ जम्मा गयो। तर सही ठाउँमा पुग्ने छ भने आफू कहाँ जान चाहँदैछ भने त्यो खालको मान्छेसँग चाहिँ गयो भने आफू पनि सिकिन्छ, सिकाइन्छ।
होइन, आफ्नो गोल के छ, गोल अनुसारको मान्छे अथवा चिज सामान होइन, त्यहीतिर जानु पऱ्यो नि त। अब आफ्नो गोल फर इक्जाम्पल म अब जुन जुन समय पढ्दै थिएँ मलाई मेडिकल स्कुल जान मन थियो, मलाई पढ्न मन थियो, डक्टर हुनु मन थियो। त्यो समयमा मैले त्यही मान्छे त्यस्तै खालको मान्छेसँग सङ्गत नगरेको भए अहिले म यहाँ आइसक्ने थिइनँ होला होइन। किनभने त्यो मान्छेको सहयोग चाहिन्छ, अनि डे टु डे लाइफमा अलिकति त्यो एकअर्कालाई सहयोग पनि हुनु पऱ्यो नि त।
सङ्गतले अब कहाँ सङ्गत गरिँदैछ भनेर त्यसले त्यो त एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ होइन। तर अब कुनसँग सङ्गत गर्नुपर्छ, कुनसँग गर्नु पर्दैन, किन सङ्गत गर्ने, त्यो चाहिँ अब डिफ्रेन्ट टपिक हो होइन। सङ्गतले चाहिँ इन्फ्लुएन्स चाहिँ अब गर्छ होइन, तर हुने त्यो पनि ऊ भाइले भने जस्तो अब सङ्गत अब साथी छ भन्नेमा अथवा त्यो मान्छे चाहिँ नजिक छ भन्नेमा अब हामी सधैँतिर त्यतै गइन्छ भन्ने पनि होइन नि त।
गर्छ र आफू इन्फ्लुएन्स हुने कि नहुने पनि फरक पर्छ होइन। राइट, कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूको अन्तिम भनाइ अथवा केही यो कुरा चाहिँ मैले छुटाएँ होला, यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही लागेको छ भने it's the time. तपाईँलाई हेर्ने सयौँजना हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ जानुभन्दा अगाडि?
भन्ने कुरा त धेरै हुन्छ होइन। हेल्थको विषयमा जति भने पनि अब इनफ हुँदैन क्या टाइम पनि। अब यो यस्तो यसरी गफ गर्ने मौका पनि मिलिरहँदैन होइन। अब सबैभन्दा ठुलो कुरा चाहिँ सबै मान्छेको जीवनमा स्वास्थ्य एकदम धेरै इम्पोर्टेन्ट हो। स्वास्थ्यलाई आफूलाई कसरी स्वास्थ्य राख्न सकिन्छ भनेर चाहिँ सबैले सोच्नुपर्ने हुन्छ होइन। मैले लाइफको अब होइन ट्रेनिङमा होइन मान्छे जन्मेको पनि देखेको छु होइन धेरैजना, अनि मान्छे मरेको ठाउँमा त अहिले त मेरो काममा पनि धेरैजना मर्ने टाइममा म भेट हुन्छ मान्छेसँग होइन। आज बोलिरहेको हुन्छु, भोलि उहाँहरू हुनुहुन्न, किनकि उहाँहरूको अब एन्ड अफ लाइफ आइसकेको हुन्छ होइन। अनि कतिजना मर्न आँट्नु भएको हुन्छ, बाँचेर पनि जानुहुन्छ एकदम, त्यस पछाडि हस्पिटल पनि आउनु पर्दैन उहाँहरूलाई होइन। उहाँहरूको लाइफमा त्यो different stage as a health related भएको कारणले गर्दाखेरि मैले सबैलाई के जस्तो लाग्छ, के भन्न चाहन्छु भने इन जेनरल होइन, आफ्नो हेल्थको चाहिँ एकदम सुरक्षा गर्नुहोस् होइन। किनकि हामीहरूको जिन्दगी मरिसकेपछि के हो के थाहा छैन होइन। सबैको एउटा एन्टिसिपेसन हुन्छ होइन आफ्नो रिलिजनको थ्रुदेखि होइन।
स्वास्थ्य नै ठुलो धन हो भन्छ नि एउटा भने।
बल्ल बल्ल पाएको जिन्दगी हो यो होइन। आफूले स्वस्थ राख्न सकेन भने लु मर्यो त सक्यो, तर कति समयमा चाहिँ मर्नु पनि सकिँदैन, बाँच्न पनि मजाले सकिँदैन। फर इक्जाम्पल स्ट्रोक भयो होइन, प्यारालाइज हुनुहुन्छ, डायबिटिस भयो होइन, दबाई खानुहुन्न भने तपाईँको एम्पुटेसन गर्नुपर्ने हुन्छ, खुट्टा काट्नुपर्ने हुन्छ। अब मजाले दबाई खानु भएन भने ब्लाइन्ड पनि हुनसक्छ मान्छे होइन। अनि अब हार्ट एट्याक भयो कति ठाउँमा, अब त्यस्तै सास फेर्ने एक रोग लागिरहन्छ होइन। अब यस्तो विभिन्न बिराम छ क्या, हामीहरूको शरीर चाहिँ यति धेरै कम्प्लिकेटेड छ कि बुझ्न सकिँदैन। तर त्यसको सिम्पल कुराहरू पनि छन् जोगिनको लागि। एउटा भनेको के खाँदैछु होइन, आफूले के खानेकुराले आफूले कतिको सहयोग गर्दैछ त्यसमा ध्यान पुऱ्याउनुहोस् होइन। मेन कुरा एउटा बिग कुरा त्यहाँ छ होइन। अर्को कुरा भनेको आफ्नो कतिको एक्टिभ हुनुहुन्छ त्यसमा ध्यान पुऱ्याउनुहोस्। अनि अर्को भनेको स्ट्रेसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ होइन, त्यो कुरा ध्यान पुऱ्याउनुहोस्। अब भइसके दबाई खानु नपरोस् होइन, तर खानै पर्छ भने चाहिँ ए दबाई खाँदाखेरि बेमारी फिल हुन्छ भने चाहिँ नखानुहोस् होइन, किनकि अब त्यसो चाहिँ नसोच्नुहोस्। किनभने मैले त्यो पनि भेटाएको छु धेरै कम्युनिटीमा। म डक्टरकोमै जान्न, किनकि डक्टरमा गएपछि म डायग्नोस गरिदिन्छ होइन, अनि कहाँ दबाई खानु, अहिले अब भर्खर म 35-30 त पुग्दैछु होइन भन्ने चाहिँ।
बिराम
अब त्यो दबाई खानु भयो भने चाहिँ समथिङ एल्स हुन्छ, त्यो प्रिभेन्ट गर्नको लागि दबाई हुन्छ क्या कतिवटा कुराहरू। अनि त्यो भएपछि अब यदि दबाई खानु परिगयो भने अब हाम्रो कम्युनिटी रिसोर्सेस पनि छ होइन, अनि त्यसको पनि दबाई खानु मात्रै होइन, कसरी खाने, कुन दबाईको खाने त्यो पनि एजुकेसन पाउनुपर्ने हुन्छ होइन। अनि त्यसको लागि अब राइट ठाउँमा कन्सल्ट गर्नुहोस् होइन, जसले पनि दबाईहरू त दिन सक्छ होइन, तर पनि कम्युनिटीमा रिसोर्सेस छ भने युटिलाइज गर्नुहोस् होइन। अब त्यही भन्न चाहन्छु म।
तपाईँको जाँदा जाँदै अन्तिममा दिनुपर्ने सन्देशहरू आफ्नो, तपाईँ त अब चाँडै नै लन्च हुँदैछ होइन त फार्मेसी, त्यसको बारेमा पनि यतिखेर मौका यही हो, मार्केटिङ गर्ने मौका पनि, र अन्तिम सुझाव, सल्लाह, सन्देश केही दिन चाहनुहुन्छ भने दिनुहोस्।
हजुर हजुर, एक्ज्याक्टली दाजुले भनेअनुसार, हजुरले भनेअनुसार हेल्थ is wealth होइन, त्यो कुरामा सबैले ध्यान दिनुहोस्। अनि हामी पनि त्यही, अब हाम्रो समाजमा भएको स्टिगमाजहरू भयो, अब कमी कमजोरीहरू भयो, तिनीहरूलाई नै केही गरौँ भनेर यहीँ आएर पढेर लेखेर जान्ने बुझ्ने भएर अब चाहिँ फाइनली म लगायत मेरो टिमले फार्मेसी लिएर आएको छौँ। वेल नेसन फार्मेसी भन्ने छ। हामी सबै यहीँ लोकली बेस्ड नेपाली फार्मेसिस्ट मै हुन्छु, अपरेटेड हो। हामीसँग धेरै सेवा सुविधाहरू छ। दबाई फिल गरेर ल्याएर खाने मात्रै फार्मेसीको सर्भिस होइन, धेरै हुन्छ,
आजको छलफल पछाडि हामीले त्यो बुझ्यौँ होइन।
धेरै कुरा बुझ्यो। फार्मेसीसँग one on one relationship very important हो। त्यो पछाडि मेडिकेसन थेरापी म्यानेजमेन्ट हुन्छ। अब कुन दबाई कतिखेर खाँदाखेरि त्यसको बेस्ट इफेक्ट हुन्छ भन्ने कुरा फार्मेसीसँग हजुरहरूले बुझ्न सक्नुहुन्छ। साइड इफेक्ट्स, अब यो साइड इफेक्ट्स भयो भने त्यसलाई कसरी ओभरकम गर्ने। इक्जाम्पलको लागि सिम्पल एन्टिबायोटिक, त्यो खाँदा प्रायः जसो जीआई सिम्टम्स है, नजिया, डायरिया, भमिटिङ हुनसक्छ। तर खानासँग खाइयो भने, लाइक खाली पेटमा खाँदा त्यो हुनसक्छ भने खानासँग खाइयो भने त्यसलाई एभोइड गर्न सकिन्छ। हो, यस्तो कुराहरूको ज्ञान भरिपूर्ण हुन्छ फार्मासिस्टहरू है। तर अब कोही बेला भाषा नमिलेर बुझ्न सकिँदैन, कोही बेला के नमिलेर बुझ्न सकिँदैन। अनि हो त्यो सबैलाई मध्यनजर राखेर हामीले हाम्रो फार्मेसी ल्याइसकेको छौँ। हाम्रो ग्रान्ड ओपनिङ मे 16मा छ। यही भिडियो अनुसार म हजुरहरू सबैलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरलाई म हाम्रो इन्फर्मेसन लगाउँछु यो भिडियोमा। चुले निम्तो भयो सबैलाई, आउनुहोस्, बुझ्नुहोस्, हामीलाई देख्नुहोस्। प्रायः जसोले त चिनिरहनु भएको छ होला, चिन्नु भएको छैन भने चिनजान गरौँ। त्यहाँदेखि हामी यही सेवा सुविधा गरौँ भनेर आएको छौँ। अब हामीहरूलाई मद्दत गर्नुहोस् ताकि हामी हजुरहरूलाई मद्दत गर्न सकौँ।
अब तपाईँहरू फार्मेसी खोल्दै हुनुहुन्छ होइन, अब चाँडै नै ग्रान्ड ओपनिङ हुन्छ भनेर तपाईँले पनि थाहा पाइसक्नुभयो। तर अब अघि तपाईँले निकै कुरा पनि भन्नुभयो क्या, हामी विशेष चाहिँ किन छौँ भन्ने कुराहरू हामीसँग प्रत्यक्ष रूपमा भेटेर कुरा गर्न सकिन्छ होइन, भाषाको पनि समस्या दूर हुन्छ भन्नुभयो। अहिले त यस्तो कम्पिटिसन छ फार्मेसीको पनि होइन, ठुल्ठुलो फार्माहरू बढेका बढेका छन्, नयाँ आउने पनि आएको आइछन्, तपाईँहरूको पनि भर्खर ग्रो हुँदैछ। तपाईँहरूको अझ स्पेसल हाम्रो कस्टमरहरूलाई सहज हुने चाहिँ के ल्याउँदै हुनुहुन्छ, त्यस्तो चाहिँ के छ त विशेष?
हजुरले एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। मैले पनि नोटिस गरेको यता रिटेलमा काम गर्दा लाइन्स क्रेजी हुन्छ फार्मेसीमा है। मान्छेहरू आउँछन् 45 मिनट 1 घन्टासम्म लाइनमा बसेको देखेको छु,
पर्खिनु लाइनमा पनि बस्नु पऱ्यो, भरे त्यहाँ गएपछि अनि रेडी
पुग्दा चाहिँ रेडी पनि भएको हुँदैन।
रेडी भएको हुँदैन।
छैन बस्छ भनेर फेरि बस्यो।
अनि मौकामा आउनुहुन्छ कि लाइनमा बस्यो, दबाई पनि दिएन, खाएकै छैन भनेर।
हो, त्यो देखेर हामीहरूले चाहिँ एउटा चाहिँ यो चाहिँ ल्याउनै पर्ने भनेर निःशुल्क फ्री, एकदमै फ्री होम डेलिभरी। तपाईँ यहाँ जहीँ बस्नुहोस्, पिट्सबर्ग वरिपरिको लोकेसन हुँदैमा हामीहरूसँग हामीहरूकै इन्टरनल डेलिभरी ड्राइभरहरू पनि हुनुहुन्छ। सबै दबाई रेडी गरेर उहाँ डेलिभरी ड्राइभरलाई पनि सबै ट्रेनिङ, फार्मेसीमा काम गर्दा के हिपा हुन्छ के हुन्छ यिनीहरू सबै ट्रेनिङभरि सबै मैले नै पर्सनल्ली दिएर हामीले नै एउटा हायर गरेको छौँ। घर घरमा every house free home delivery हामीले त्यो ल्याएको छौँ। अनि त्यो सँगसँगै अर्को मैले एउटा पर्सनल्ली नोटिस गरेको, हाम्रो अलिक अब अलिक एल्डरली पेसेन्ट्सहरू हुनुहुन्छ नि, हजुरबा हजुरमाहरू, उहाँहरूलाई चाहिँ अब बिहान बेलुका दबाई त्यो लेखेको त्यो थाहाहरू नभएको नहुँदा कोही कोही बेला मिस्टेक भएर दाजुकोमा पुग्छन्, कोही बेला के भएपछि चाहिँ हामीले अझै एउटा एक्स्ट्रा स्टेप लाने पनि सोचेर कम्प्लायन्स प्याकेजिङ भन्ने पनि सुविधा ल्याएको छौँ। त्यो चाहिँ बेसिकली एउटा प्याकेजिङ हुन्छ, महिना हप्ता हप्ताको प्याक हुन्छ। त्यसमा चाहिँ बिहान यो खानुहोस्, दिउँसो यो खानुहोस्, बेलुका यो खानुहोस् भनेर तिनीहरूलाई सेपरेटली प्याक गरिदिएको हुन्छ। त्यसो गरेर टक्क एउटा खोलो त्यो टाइममा, त्यहाँनिर कतिवटा खायो त्यो खायो, दिउँसो टक्क खोलो खायो, बेलुका खायो। त्यसो गरेर एउटा कन्भिनियन्स प्लस कन्भिनियन्स भन्दा पनि पेसेन्ट सेफ्टीमा त्यो मलाई नि पर्सनल्ली मनपर्ने हो। त्यो पनि देखेर हामीले कम्प्लायन्स प्याकेजिङ पनि ल्याएको छौँ। उही हामीसँग ट्रेडिसनल भाइल्समै पनि हामी डिस्पेन्स गर्छौँ कति, किनभने कति पेसेन्टहरूलाई त्यो प्रेफर पनि हुन्छ। सो अप्सन छ भन्नु खोजेको मैले, यदि भाइल्स अथवा कम्प्लायन्स प्याकेजिङ कसरी पेसेन्टहरूलाई प्रेफर हुन्छ त्यो हामीहरूलाई थाहा दिनुभयो भने त्यसरी नै रेडी गरेर हामी घर घरमै फ्री डेलिभरी ल्याइदिन्छौँ।
फ्री डेलिभरी त भन्नुभयो होइन, ग्रेटर एरिया पिट्सबर्ग भनेको ठुलो छ एरिया, तपाईँले कहाँसम्म चाहिँ फ्री डेलिभर गर्नुहुन्छ? जस्तै अब हाम्रो मान्छेहरू त अहिले यहाँदेखि लिएर बेलभर्नसम्म, बेलभर्नदेखि अलिक परसम्म पनि पुग्नु, इरविनसम्म पनि पुग्नु भएको छ होइन, कहाँसम्म चाहिँ फ्री डेलिभर हुन्छ त्यसको?
हजुर, अहिले हामीले त्यो टक्कै माइल्स रेडियस चाहिँ राखेको छैन, तर हामीसँग जो जो पेसेन्ट इन्ट्रेस्ट भएर आउनुहुन्छ अलिकति टाढै भए पनि बेल भर्नेस होस्, क्यारिक होस्, ब्रेन्टवुड होस्, Baldwin, Whitehall, Pleasant Hills, Venetia, Canonsburg, Bethel Park, even McKeesportतिर पनि हुनुहुन्छ भने हामीहरू चाहिँ एज अफ राइट now चाहिँ हामीले यति माइल्स भनेर राखेको छैन, सबैलाई नै जो जो इन्ट्रेस्ट भएर आउनुहुन्छ।
जस्तै यहाँ कस्टमर पेसेन्टहरू अहिले आउँदै हुनुहुन्छ, उहाँहरूको लागि गरिरहनु भएको छ, डेलिभर गर्नु।
हजुर, अलरेडी नै हामीले सुरु पनि गरिसकेका छौँ।
ओके।
हामीले अहिलेसम्म त्यो लोकेसन यताउता हेरेको छैन। यदि कोही इन्ट्रेस्ट भएर हामी सेवा गर्नुको लागि आएको हो, त्यो गर्दाखेरि यताउता अलिकति हामीलाई उतो गर्नु परेछ, चेन्जेस ल्याउनु परेछ हेन त्यान भने हाम्रो टिम भेरी वेल इक्विप्ड छ। अनि एज अफ राइट now तपाईँको एन्सर उतो गर्नु चाहिँ ग्रेटर पिट्सबर्ग एरियामा जहीँ हुनुहुन्छ भने नै एप्रोच गर्नुहोस्, हामी केही न केही मिलाएर जहाँनिर पनि फ्री डेलिभरी गर्छौँ।
सेवा दिनुहुन्छ। ल हस् त दर्शकबिनहरू, आज धेरै कुराहरू सिक्यो। म पनि एकदा सुरुमा थोरै ज्ञान थियो भने आज अलिकति ज्ञान बढेर आजको हामी कार्यक्रम समाप्त गर्दैछौँ। हजुरहरू आउनुभयो, तपाईँको अमूल्य ज्ञान 4-5 वर्ष लाएर अझ धेरै पनि होला होइन, सिकेको ज्ञानलाई आज छोटो समयमा बाँड्नुभयो। अझै धेरै कुराहरू, जिज्ञासाहरू धेरै छन् दर्शकबिनहरूलाई, तपाईँहरूलाई पनि धेरै जिज्ञासाहरू लागिरहेको होला। पक्कै पनि हामी यदि तपाईँसँग क्वेसन छ भने कमेन्ट गर्नुहोला, पक्कै पनि हामी अर्को एपिसोड पनि गर्न सक्छौँ यदि क्वेसन छ भने।
अब स्पेसिफिक टपिक्सहरूलाई पनि फोकस गर्ने, किनकि ब्रड छ क्या यो हेल्थ सिस्टम।
या ट्रु।
फलोअप गर्दाखेरि हुन्छ कतिवटा कुराहरू होइन। अहिले हामीले जस्तो जति टपिक छ त्यसो छोएको मात्रै छौँ अहिलेसम्म।
आज ओभरअलमा हामी कुरा गऱ्यौँ, उहाँहरूको जर्नीहरू पनि धेरै कुराहरू पनि हुनसक्छ। हामीले छोटो समयको कारणले गर्दा सबै कुरा इन्क्लुड गर्न सकेनौँ र तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु आइदिनु भयो र हजुरहरू सम्पूर्णलाई पनि जो जो हेर्नुहुन्छ तपाईँलाई पनि धन्यवाद।
जाँदा जाँदा एउटा फार्मेसी जोक भन्नु मन लाग्यो भन्ने।
ओके।
एउटा छोरी मान्छेले चाहिँ फार्मासिस्टलाई कल गर्नुभयो अरे, आत्तिँदै कल गर्नुभयो अरे। अनि ला मैले झुक्किएर बुढालाई टाइलेनल दिएँ, के गर्नु अब झुक्किएर थिएँ, मलाई निडै थिएन भनेर। फार्मासिस्टले चाहिँ अब टाइलेनल दिइगएछ, अब टाउको पनि दुखाइदियो, दबाई किन खेर जानु, खेर जानु भन्नुभयो।
Nice one, nice one, दामी दामी।
ठिक छ, ठिक छ, ओके, धन्यवाद।
Well done.